हामीले गर्न सक्ने भनेको खानपिनमा हो। अब खानपिनमा के गर्दाखेरि अब हामीले क्यान्सर पेसेन्टलाई के भन्छौँ भन्दाखेरि जुन खानेकुरा पनि खाने त्यो पकाएर खानुहोस् भन्छौँ। हामीले खानेकुरा खाँदाखेरि चाहिँ काँचो खानेकुरा सकेसम्म कम खानु भन्छौँ।
सामान्यतया क्यान्सरको कुरा हुँदाखेरि चुरोट, खैनी, दारू दबाको मात्रै कुरा हुन्छ।
हजुर
म आज यो सिद्धार्थले सुरु गरेको क्याम्पेन बाहेक मैले बिरलै यस्तो कुरा सुनेको छु, तपाईँ चाहिँ क्यान्सरबाट बच्नलाई खानामा ध्यान दिनुहोस्, खानालाई पनि प्रायोरिटीमा राख्नुहोस् भन्ने मैले धेरै कम सुनेको छु।
हजुर।
नन अर्ग्यानिक त तपाईँको हावाले पनि नन अर्ग्यानिक बनाइदिन्छ।
बनाउँछ
विषादीयुक्त तपाईँको एउटा गाउँमा एउटा तपाईँको बारीले मैले अर्ग्यानिक फलाउँछ सम्भवै छैन। हावाले त्यसलाई नन अर्ग्यानिक गरिदिन्छ, बग्ने पानीले नन अर्ग्यानिक गरिदिन्छ।
किनकि हामीले सबैभन्दा बढी चाहिँ स्मोकिङ, हामीले टोब्याको, त्यसपछि हामीले एल्कोहलमा मात्र बढी फोकस गर्छौँ, खानपिनमा बढी फोकस गर्दैनौँ होइन। त्यसमा के छ भन्दाखेरि अहिलेसम्म पनि सबैभन्दा बढी लाग्ने भनेको चाहिँ टोब्याको रिलेटेड कुराले बढी क्यान्सर लाग्छ भन्ने अहिलेसम्म हाम्रो स्टडिजहरूले भनेको छ र अहिलेसम्म हामीले त्यो पनि कन्ट्रोल गर्न सकेको छैनौँ।
गरे सबैले चाहिँ एउटा आफ्नो आफ्नो किचनबाट सुरु गर्ने, ताकि चाहिँ यो क्यान्सर विरुद्धको लडाइँ चाहिँ सार्थक होस्।
यदि विषादी छैन तपाईँको बारीमा, तपाईँले फलाएको हो, निकालेको हो, तपाईँ ग्यारेन्टी हुनुहुन्छ भने केही फरक पर्दैन, होइन डाक्टर साहब?
हजुर हजुर,
तर बजारमा जहाँ किनेकोमा त्यस्तो नगर्नुहोस्। मैले चाहिँ जनरली मैले फिडब्याक यही नै दिन चाहन्छु कि खानुभन्दा पहिला त्यो चिजको हेल्थ कस्तो छ, त्यसले मेरो हेल्थलाई कहाँनिर असर पार्छ भन्ने कुरा ध्यान दिनुहोस्।
हस्, नमस्ते। आजको यो विशेष पोडकास्टमा यहाँलाई स्वागत छ। यो मानेमा यो पोडकास्टलाई विशेष भनेका छौँ कि आज 4 फेब्रुअरी विश्व क्यान्सर दिवस। यो 4 फेब्रुअरीलाई क्यान्सर विरुद्धका लडाइँका रूपमा विश्वभरि यसलाई चाहिँ लिइन्छ। क्यान्सर विरुद्ध सचेतना फैलाउने, क्यान्सर विरुद्धको लडाइँमा सचेतना फैलाउने लगायतका कुराका लागि आजको दिन विशेष रहेको छ। र यो विशेष दिनमा अब आज हामीले यो पोडकास्ट लिएका छौँ। किन मानेमा पनि यो पोडकास्ट विशेष छ भने सिद्धार्थ हस्पिटालिटीले एउटा क्याम्पेन सुरु गरेको छ, फुड अगेन्स्ट क्यान्सर भनेर। यो क्याम्पेन चाहिँ सिद्धार्थ हस्पिटालिटीले एउटा क्यान्सर विरुद्धको लडाइँका रूपमा जनचेतना फैलाउने अभियानको रूपमा लिएको छ। र के यो क्याम्पेन हो भन्ने विषयमा पनि आज हामी यो पोडकास्टमा छलफल गर्नेछौँ। र सिद्धार्थ हस्पिटालिटी नेपालको एउटा लिडिङ हस्पिटालिटी कम्पनी हो, जसले across the Nepal more than 32 plus आउटलेटहरू run गरिरहेको छ। अनि यो कम्पनी नेपालको आफ्नै एउटा मौलिकता बोकेको हस्पिटालिटी इन्डस्ट्रीको कम्पनी हो। यो कम्पनीको विषयमा पनि हामी सानो छलफल गर्छौँ र यो क्याम्पेनको विषयमा पनि छलफल गर्छौँ। आज यो विषयमा छलफल गर्नका लागि मसँग हुनुहुन्छ सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका CEO Krishna न्यौपानेज्यू, अनि त्यो सँगसँगै मसँग हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुनिल श्रेष्ठ।
धन्यवाद।
यहाँहरूलाई यो पोडकास्टमा स्वागत छ। नमस्ते।
Thank you, thank you,
Thank you.
अब सबैभन्दा पहिले हामी यो क्याम्पेनको विषयमा, फुड अगेन्स्ट क्याम्पको विषयमा सिद्धार्थ हस्पिटालिटी सुरु गरेको यो क्याम्पेनको विषयमा थोरै बुझौँ सर। सिद्धार्थ हस्पिटालिटीले सामान्यतया मिठो मसिनो खानेकुरा पस्किएर नेपालमा चाहिँ एउटा आफ्नै मौलिक स्वाद पस्किरहेको छ। यो बिचमा यहाँले सुरु गर्नुभएको फुड अगेन्स्ट क्यान्सर चाहिँ के हो सर? यो विषयमा चाहिँ थोरै सरले चाहिँ यसको इलाबोरेट गरिदिनु पर्यो।
thank you. नमस्कार। यो आजको महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण सब्जेक्टमा मलाई बोलाइदिनु भएकोमा दुर्गाजी तपाईँलाई विशेष धन्यवाद। म मेरो परिचयको कुरा गर्दा म कृष्ण न्यौपाने, म सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको कार्यकारी प्रमुखको रूपमा म काम गर्छु। तपाईँले जुन प्रश्न गर्नुभयो, मलाई सोध्नुभयो, यो सिद्धार्थ ग्रुपले यति ठुलो चेन चलाइरहँदाखेरि सिद्धार्थ ग्रुपले अहिले चलाइरहेको यो क्यान्सरको बारेमा जनचेतना अथवा क्यान्सरबाट कसरी जोगिने अथवा क्यान्सरमा बाटोमा लान सक्ने अथवा यसलाई जोगाउन सक्ने, आफ्ना ग्राहकलाई जोगाउन सक्ने अवस्था रहन्छ भन्ने सन्दर्भमा हामीले यसमा धेरै पहिलादेखि नै अध्ययन गर्दै र कसरी हुन्छ हामीले हाम्रो ग्राहकको स्वास्थ्यलाई चाहिँ ख्याल गर्दै आज यहाँसम्म पुगेका छौँ। झन्डै अब हामी 27औँ वर्ष प्रवेश गर्दै गर्दा हामीले नेपाली र विदेशी गरेर कैयौँ लाखौँ कस्टमरहरूलाई हामीले सर्भिस दिए होला। तर यति सर्भिस दिँदै गर्दाखेरि कतिपय ठाउँमा हामी आफै सन्तुष्ट हुन नसकेको अवस्था छ, तपाईँहरूलाई थाहा छ। अहिले पछिल्लो समयमा आइपुग्दाखेरि विभिन्न प्रकारका रोगहरू मानिसमा सामान्य अवस्थामा आज केही छैन, एक हप्तापछि अचानक डरलाग्दो रोग आएको छ। यस्तो रोगका विधि, रोगका प्रकृतिहरू फेरिरहेका छन्, देखिरहेका छन्। यसै सन्दर्भमा हामीले खाद्य सुरक्षालाई बढी गरेर ध्यान दिएका छौँ र कसरी कुन खानाले कस्तो कस्तो खालका रोगलाई नियन्त्रण गर्न सक्छ अथवा रोगलाई बढोत्तरी नदिन सक्छ, हैन, यसको बारेमा हामीले खोजी गर्दै अध्ययन गर्दै जाँदै गर्दाखेरि विभिन्न एक्सपर्टहरूसँग सल्लाह गर्दै जाँदाखेरि खाद्यान्नबाट नै सबैभन्दा धेरै रोग कन्ट्रोल गर्न सकिन्छ। अलमोस्ट म्याक्सिमम् रोगहरू चाहिँ खाद्यान्नबाट आउने गर्छन् भन्ने हाम्रो ठम्याइ रह्यो। यो ठम्याइपछि चाहिँ यो क्यान्सर विश्व क्यान्सर दिवसको अवसर पारेर अब हामीले आगामी दिनमा कुन कुन खाद्यान्नबाट हामीले क्यान्सरलाई रोकथाम अथवा क्यान्सरबाट जोगिन सक्ने उपाय हुन सक्छ भन्ने कुरालाई ध्यान दिएर यो एउटा क्याम्पेनिङ सुरु गरेका छौँ, जसमा चाहिँ हामीले खानाबाटै क्यान्सर रोकथाम भन्ने हाम्रो अभियान हो।
अब सरले भन्नुभएको चाहिँ हामी अब एउटा यो फुड अगेन्स्ट क्यान्सर भनेको यो मात्रै खानाको परिकारको पहिचान गर्ने नभइकन खानाको आहारले चाहिँ मान्छेले क्यान्सर विरुद्ध कसरी लड्न सक्छ भन्ने जनचेतनावाला पनि यसमा जोड्नु भएको रहेछ। धेरै राम्रो इनिसिएटिभ लिनुभएको। नेपालमा चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न अर्गनाइजेसनले गरिरहनु भएको छ, तर यो क्याम्पेन चाहिँ मैले सुनेको पनि थिइनँ, एउटा राम्रो इनिसिएटिभ लिनुभएको छ। अब यो विषयमा एकपटक चाहिँ छलफल गरौँ डाक्टर साहबसँग। डाक्टर सुनिल श्रेष्ठ हुनुहुन्छ, अन्कोलोजिस्ट। अनि खासमा के हो डाक्टर साहब, यो चाहिँ यो क्यान्सर रोग भनेको के हो? क्यान्सर चाहिँ कसरी चाहिँ यो शरीरमा बढ्दैछ र यो चाहिँ एकपल्ट सामान्य भाषामा चाहिँ क्यान्सरलाई कसरी बुझ्ने?
हजुर नमस्ते। आजको पोडकास्टमा मलाई बोल्न अवसर दिनुभएकोमा म डाक्टर सुनिल श्रेष्ठ, क्यान्सर रोग विशेषज्ञ। हाल चाहिँ म काठमाडौँ क्यान्सर सेन्टरमा कार्यरत छु। उहाँले अब क्यान्सर भनेको के हो भन्दाखेरि, क्यान्सर भनेको के हो भन्दा पनि बुझ्नुभन्दा अगाडि क्यान्सर शरीर भनेको चाहिँ कसरी बनेको हो त्यो बुझ्नुपर्छ। शरीर भनेको चाहिँ हाम्रो मिलियन्स अफ सेल्सले गर्दाखेरि हाम्रो कोशिकाहरूबाट बनेको हुन्छ र क्यान्सर भनेको चाहिँ हाम्रो त्यो सेल्सहरूमा चाहिँ डिएनए भन्ने हुन्छ र त्यसमा कुनै पनि म्युटेसनले गर्दाखेरि हाम्रो अनियन्त्रित मात्रामा सेल्सहरू ग्रोथ भयो भने त्यसलाई चाहिँ हामी क्यान्सर भन्छौँ है। अब क्यान्सर विशेष गरी कसरी हुन्छ त भन्ने कुरा गर्दाखेरि चाहिँ अब शरीरमा चाहिँ विशेष गरी हामीले दुई किसिमलाई यसलाई डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ हाम्रो शरीरमा हुने जिन्सबाट, जुन चाहिँ हाम्रो फादरहरूबाट नभए मदरबाट, जुन चाहिँ हाम्रो फ्यामिलीबाट आएको हुन्छ त्यसबाट एउटा हुन्छ। र अर्को भनेको चाहिँ हामीले आफ्नै दिनले गर्दा पनि क्यान्सर हुन्छ। जिनबाट आउने जम्मा 5 देखि 10% हो। अब त्यसमा चाहिँ हाम्रो खासै हामीले केही गर्न सक्दैनौँ। त्यसमा चाहिँ बाँकीकोमा चाहिँ हामीले धेरै कुरा गर्न सक्छौँ। त्यसमा उहाँले भनिहाल्नु अघि नै हामीले आहारबाट धेरैवटा आहारबाट पनि हामीले क्यान्सरलाई रोक्न सक्छौँ होइन, आहारमा भयो एउटा। र अर्को कुरा भनेको हाम्रो रहन सहन, कस्तो वातावरणमा बसिरहेको छौँ, हाम्रो फिजिकल एक्टिभिटिजहरू के छ, तिनीहरूलाई पनि असर गर्छ। यतिले गर्दाखेरि हाम्रो क्यान्सरबाट बच्नको लागि हामीलाई सहयोग गर्छ। र त्यो सँगसँगै अरू हामीले क्यान्सरको बारेमा कुरा गर्दाखेरि हामीले कुन चाहिँ आहार खाने, कस्तो आहार खाने भन्ने कुरा हाम्रो स्टडिजहरूले के भनेको छ भन्दाखेरि प्लान्ट बेस्ड खाना खानेकुरामा धेरै राम्रो काम गर्छ भनेको छ। त्यसमा के के पर्छ त? जस्तै फर इक्जाम्पल क्रुसिफेरस भेजिटेबल्स भनेर भन्ने चाहिँ एउटा ग्रुप छ, जसमा चाहिँ हाम्रो बन्दा काउलीहरू पऱ्यो, त्यसपछि हाम्रो क्याबेजहरू पऱ्यो होइन। तिनीहरूले गर्दाखेरि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि ग्लाइकोसामाइड्स भन्ने एउटा कम्पाउन्ड हुन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ नाइट्रोसामाइन्स भन्ने चाहिँ के अरे क्यान्सर गराउने तत्त्वलाई चाहिँ घटाउँछ। र क्रुसिफेरस भेजिटेबल्समा चाहिँ हाम्रो भिटामिन्सहरू हुन्छ, फाइबर्सहरू हुन्छ र भिटामिन सीहरू हुन्छ। त्यसले गर्दाखेरि हाम्रो इम्युनिटीलाई बुस्टअप गर्छ र त्यसले गर्दा पनि क्यान्सर नहुनलाई मद्दत गर्छ। त्यस्तै गरेर अर्को कुरा भनेको हाम्रो नर्मल डेली युज गर्ने, जस्तै फर इक्जाम्पल हाम्रो गार्लिक भयो, अनियन्सहरू भयो, गार्लिक भन्ने लसुन भयो, प्याज भयो, यिनीहरूले पनि हाम्रो एन्टी क्यान्सर प्रोपर्टिजहरू हुन्छ, त्यसले गर्दा पनि क्यान्सरमा सहयोग गर्छ। अर्को भनेको फ्ल्याक्सिड भनेको चाहिँ हाम्रो आलस भन्छौँ, त्यसमा पनि एन्टिअक्सिडेन्ट एकदम धेरै मात्रामा हुन्छ, जसले गर्दाखेरि पनि हाम्रो शरीरमा क्यान्सर नहुनलाई हेल्प गर्छ। त्यस्तै गरेर हाम्रो अब सबैभन्दा बढी युज भनेको हाम्रो हल्दीको धेरै नै धेरै नै हाम्रो प्रोपर्टिजहरू जसले गर्दाखेरि एन्टिअक्सिडेन्टहरू एकदम धेरै, त्यसमा चाहिँ कर्कुमिन भन्ने कम्पाउन्ड हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा क्यान्सर नहुनलाई मद्दत गर्छ।
बेसार।
अब अर्को भनेको चाहिँ फ्रुट्सहरू भयो। फ्रुट्सहरूमा अब हाम्रो जुन पनि फ्रुट्सहरू खाना त्यसमा एन्टिअक्सिडेन्ट भिटामिनहरू, त्यसले गर्दा हाम्रो इम्युनिटीलाई हेल्प गर्छ। र इम्युनिटी किनकि कुनै पनि रोग लाग्नलाई चाहिँ इम्युनिटी कम भएर रोग लाग्ने हो र इम्युनिटी बुस्ट भइसकेपछि त्यसले गर्दाखेरि क्यान्सर नहुनमा हेल्प गर्छ, तिनीहरू भयो। र अर्को भनेको चाहिँ हाम्रो अब जस्तै हाम्रो नेपालीहरूले सबैले चिया खान्छौँ, चिया र कफी त सबैले खान्छौँ नै। र त्यसमा के गर्न सकिन्छ भन्दाखेरि चिया खानुभन्दा पनि चियामा खानुभन्दा पनि नभए हामीले ग्रिन टी बढी युज गऱ्यो भने त्यसमा त्यसले त्यो राम्रो क्यान्सर विरुद्ध काम गर्छ भनेर स्टडीहरूले बताएको छ। त्यसमा के हुन्छ भने त्यसमा चाहिँ क्याटाकोमाइन्स भन्ने एउटा कम्पाउन्ड हुन्छ, जसले चाहिँ EGCG भन्ने एउटा मोलिकुल्स उत्पादन गर्छ। त्यसले चाहिँ के गर्छ भने त्यसले चाहिँ हाम्रोमा एन्टिअक्सिडेन्ट र इम्युनिटीलाई बुस्टअप गर्ने काम गर्छ। त्यसले गर्दा पनि क्यान्सर नहुनुमा हेल्प गर्छ।
Thank you doctor साहब।
हजुर
म हजुरसँग फेरि आउनेछु एकपटक अझै डिटेलमा कुरा गर्नुलाई।
हजुर हस्।
अहिले एकपटक म फेरि क्याम्पेनतिर चाहिँ जाउँ। Food against cancer सिद्धार्थ हस्पिटालिटीले खासमा के गर्दैछ सर? जस्तो कि चाहिँ अब खासमा यस्तो गर्न सकिने स्पेसल केही मेनुहरू सर्भ गरेर हो कि अथवा एजुकेसनल अवेरनेसका प्रोग्रामहरू ल्याउँदै हुनुहुन्छ कि के कस्तो प्रोग्रामहरू गर्दै हुनुहुन्छ सर यो फुड अगेन्स्ट क्यान्सर क्याम्पेनमा?
यसमा बढी गरेर डाक्टर साहबले पहिलो कुरा त क्यान्सरको सामान्य परिचय के हो भन्ने कुरा भन्नुभयो र कसरी जोगिन सकिन्छ भन्ने कुरा डाक्टर साहबले भन्नुभयो। हाम्रो टार्गेट के हो भने त्यही जुन डाक्टर साहबहरूले अध्ययन गरेको कुरालाई अथवा विज्ञहरूले फाइन्डिङ गरेको कुरालाई हामी क्यान्सर विशेषज्ञ होइनौँ, तर हामी को हौँ त भन्दा हामी खाना विशेषज्ञ हौँ है।
Correct.
जति खाना हामी तीन प्रकारको चिज शरीरमा लिन्छौँ। एउटा डाइरेक्ट हामीले चपाएर खाने खाद्यान्न, हामीले लन्च, डिनर, हाई टी विभिन्न प्रकारको खाना, त्यसभित्र धेरै टाइप अफ तपाईँको मरमसलादेखि लिएर धेरै चिज जोडेर एउटा खाना बन्छ, त्यस्तो खाना खान्छौँ। अर्को हामीले पानी लिन्छौँ अथवा तरल पदार्थहरू लिन्छौँ, जुस लिन्छौँ, अल्कोहल लिन्छौँ होइन, विभिन्न लिक्विड हामी लिन्छौँ। अर्को हामीले हावा लिन्छौँ है, शरीरमा जाने मेजर तीन प्रकारको होइन डाक्टर साहब।
हजुर हजुर हो,
अब यो तीन प्रकारको चिजमा हामीसँग दुईवटा कन्ट्रोल हुनसक्छ। हावामा हामीले कन्ट्रोल गर्न सक्दैनौँ,
करेक्ट. सकिँदैन,
इन्भाइरोमेन्ट।
हाम्रो हातको हावा होइन।
सकिँदैन।
हामीले केमा जोगाउन सक्छौँ त हाम्रो ग्राहकलाई? दुईवटा चिज, खाद्यान्न र लिक्विडमा, अल्कोहलमा अथवा वाटरमा है।
Correct
अहिले तपाईँले हेर्दै जाने हो भने अघि डाक्टर साहबले भनेका जति आइटमहरू छ नि त्यसमा केही गाह्रो नै छैन, समस्या छैन। हाम्रो गाउँ पाखा पखेर जहाँ कहीँ फलिरहेका चिजहरू छ है, त्यो चिजलाई सही तरिकाले कलेक्सन।
correct
अब त्यसैमा फेरि अर्को समस्या कहाँनिर छ भने सामान उत्पादन छ, तपाईँको ल मानौँ आलस उत्पादन छ, त्यही आलसमा विषादी ठोकिदिया छ भने त त्यसले गर्ने काम नगरे हुनसक्छ। हाम्रो अभियान के हो भन्नुहुन्छ भने सकेसम्म नन पेस्टिसाइड खाद्यान्नलाई प्रायोरिटी दिने र दोस्रो कुरा चाहिँ जुन चिजले क्यान्सरलाई रोकथाम अथवा क्यान्सर लाग्नबाट जोगाउने जति पनि तपाईँको अक्सिडेन्टहरू दिन्छ त्यो चिजलाई हामीले प्रायोरिटी मेनुमा राखिदिने।
correct
हाम्रो जति आफ्नो ग्राहकहरू हामीकोमा आउनुहुन्छ उहाँहरूलाई हामीले यो बारेमा अवेर गराउने है।
correct
खानु मात्रै, धेरै खानु मात्रै र एकैचोटि धेरै खानु मात्रै कस्टमर स्वास्थ्य होइन।
correct.
हामी के चाहन्छौँ त भन्दा हाम्रो ग्राहकलाई हेल्दी ग्राहक देख्न चाहन्छौँ, उहाँको स्वास्थ्य बलियो देख्न चाहन्छौँ है। तपाईँलाई एउटा सामान्य उदाहरण दिउँ। कफी खाने कफी पारखीले सुरुमा नेपालमा भर्खर कफीको कल्चर आएछ नि, कफी कल्चर खुबै बढिया छ
Correct
हजुर
है। अब कस्तो सम्बन्धदेखि नि कफी किन खाने, कतिखेर खाने, कसरी खाने थाहा छैन बिचरा उहाँलाई, तर उहाँले दिनमा 10 कप 12 कप कमन कफी खाइरहनु भएको छ। हो, हामीले अहिले पनि के गरेका छौँ, कफी कसरी खाने, कति खाने, कुन बेलामा खाने, त्यसका फाइदा के हुन्, हेल्थ Benefit के हुन्, त्यसका असर के हुन्, यो कुरामा हामीले सकेसम्म हाम्रो ग्राहकलाई अवेर गराउन खोज्छौँ।
correct.
पनि त्यसै गरी हरेक खानामा चाहिँ कुन खाना कसरी खाने, कति मात्रामा खाने र त्यो खानाको सोर्सहरू नै हामीले फाइन्डिङ गर्ने है।
Correct.
त्यसलाई हामीले हेल्दी फुड कलेक्सन गर्ने, हाम्रो किचनसम्म र हाम्रो ग्राहकको टेबलसम्म पुर्याउने र उहाँको हेल्थलाई कसरी बेटर गराउन सकिन्छ। अर्को कुरा हेर्नुहुन्छ भने कस्टमर फ्री ओपन हुन्छ, जहाँ पनि गएर खान सक्नुहुन्छ, घरमा खान सक्नुहुन्छ, कैयौँ रेस्टुरेन्ट होटलमा गएर खान सक्नुहुन्छ, तर त्यो जहाँ जहाँ खाए पनि हामीकोमा खानेमा चाहिँ हाम्रो प्रयास के रहनेछ भने सकेसम्म नन पेस्टिसाइड्स खाद्यान्नहरू।
Correct
त्यसका लागि हामी कसरी रोकथाम गर्ने प्रयास गर्छौँ त भन्दा हामीले कृषक नै फाइन्डिङ गर्दैछौँ, हामीले कहाँ कहाँ कुन कुन कृषकको तरकारी पर्चेज गर्ने है, त्यो तरकारीमा के के राख्न पाउने, के के राख्न नपाउने हो।
correct.
अब यहाँनिर के छ, अहिले हाम्रो कृषक दाजुभाइमा पनि के थाहा छैन भने उहाँहरूलाई यो राखेर उत्पादन गर्यो भने खाना खानीलाई कति असर गर्छ थाहा छैन, यो राखेर उत्पादन गर्यो भने धेरै फल्छ भन्ने थाहा छ, धेरै फल्छ धेरै पैसा पाउँछु भन्ने मात्रै थाहा छ।
थाहा छैन। Correct correct
अब यसमा कन्ट्रोल गर्न के गर्न पर्छ भने हामी जस्तो व्यवसायीले उहाँलाई बढी पैसा दिएर कम उत्पादन गरिदिने र हामीले हाम्रो ग्राहकलाई पनि तपाईँले स्वस्थ खाना आउने कि विषादी सहितको सस्तो खाना आउने हो।
करेक्ट.
हाम्रो उपाय के हो त भन्दा स्वस्थ खाना आउनुहोस्, होला 2 रुपियाँ महँगो पर्ला। कसरी महँगो पर्छ भन्दा किसानको खेतबाटै हामीले किसानलाई नै तपाईँको विषादीमा रोक्न सक्यौँ, किसानको तपाईँको खेतमै हामीले विषादी कन्ट्रोल गर्न सक्यौँ भने कस्टमरको टेबलसम्म प्लेटसम्म हामीले विषादी रोक्न सक्छौँ। एउटा त्यसरी विषादी प्रयोग गर्न कम गर्न पर्यो है। अर्को तपाईँले हेर्नुहुन्छ भने कुखुरा, अहिले जति पनि तपाईँको ब्रोइलर कुखुरा कन्ज्युम हुन्छ, आजभन्दा 15-20 वर्षको अवस्था अगाडिको अवस्था हेर्ने हो भने एउटा कुखुरा तयार हुन 60 दिन लाग्थ्यो भने आज त्यही कुखुरा 45 दिनमा हुर्किन्छ।
हो, ब्रोइलरको। हो,
के त्यसको त्यो कुखुराको जिनमा फरक पर्यो हो र? होइन नि त डाक्टर साहब, पक्कै पनि त्यसमा खुवाउने उसमा एन्टिबायोटिकहरू, उसको बुस्टर डोजहरू चाहिने भन्दा बढी दिएर कम उमेरमा त्यसलाई
होइन होइन हो। हजुर
करेक्ट
हेल्थ के अरे त्यसको वेट बढी गराइदिएर अनि व्यापारमा बढी प्रमोट भयो। हो, हामीले अब के गर्न खोज्दैछौँ भने तपाईँको इभन फार्मरसँग नै हामीले दाना, हामीले खुवाउने औषधि सबै हाम्रो कन्ट्रोलमा हुनुपर्छ। हामीले वार्षिक रूपमा, मासिक रूपमा उहाँलाई हामीले ठेक्कामा काम गराउँछौँ। अर्को तपाईँको मासुजन्य आइटममा पनि हामीले सकेसम्म हेल्दी मासु खुवाउन पऱ्यो, होइन?
करेक्ट करेक्ट
स्वास्थ्यवर्धक खसीकै कुरा गर्नु भने पहिला हेल्थ चेकअप हुन पऱ्यो, त्यो खसी काटिनुभन्दा पहिला हेल्थ चेकअप हुन पऱ्यो। यसरी चाहिँ हामीले हाम्रो अभियान के हो भन्नुहुन्छ भने कृषकदेखि नै कन्ट्रोल गर्ने, त्यसको ग्रोथदेखि नै कन्ट्रोल गर्ने र कस्टमरलाई अब आएर मेनु बनाउँदाखेरि फेरि के त भन्दा कुन मेनु कतिखेर खाने, कसरी खाने, कति मात्रामा खाने, कुन चाहिँ सबैभन्दा स्वास्थ्यवर्धक खाना हुनसक्छ हो, यो कुरालाई हामीले हाम्रो ग्राहकलाई अवेर गराउन सक्ने गरी यो तरिकाले हामी यो अभियान चलाउँदैछौँ।
करेक्ट करेक्ट।
यस
उहाँले चाहिँ एउटा बडा रमाइलो कुरा जोड्नुभयो, किनकि मान्छेलाई चाहिँ 94% भन्दा माथि चाहिँ कन्जम्सनले चाहिँ क्यान्सर रोगको कारण बन्छ होइन त डाक्टर साहब?
हजुर हजुर हो,
अघि उहाँले जोड्दै हुनुहुन्थ्यो 6% चाहिँ 6-7% मात्रै जेनेटिक रोग हुन्छ, जेनेटिकली आउँछ, बाँकी चाहिँ हाम्रो कन्जम्सनले आउँछ। तर कन्जम्सनमा अब सास फेर्ने कुरा त हाम्रो कन्ट्रोलमा रहेन, त्यो इन्भाइरोमेन्ट हामी आफै क्विकली गएर त्यसलाई चेन्ज पनि गर्न सक्दैनौँ या क्लिन पनि गर्न सक्दैनौँ।
कन्ट्रोलमा छ। हजुर गर्न सक्दैन। हजुर
र खाने रह्यो बाँकी कुरा भने कन्जम्सन, पिउने कुरा र खाने कुरा चाहिँ जो हाम्रो हातमा छ, जसलाई हामी सुधारिएर खान सक्छौँ।
हजुर हजुर
र त्यसमा चाहिँ अब मुख्य रोल चाहिँ अब हामी आजको दिनचर्याले गर्दा होटलमा खानुपर्ने धेरै हुन्छ, मान्छे घरमै बसेर खान सक्दैन। एउटा होटल सञ्चालकको तर्फबाट पनि यसरी सोच आयो कि हामीले स्वास्थ्यवर्धक खुवाउनुपर्छ हाम्रो ग्राहकहरूका लागि, कि उहाँको शरीरमा चाहिँ क्यान्सर प्रतिरोधात्मक क्षमता बढोस् भन्ने सोच आयो भने यो चाहिँ समाजको लागि एउटा ठुलो इनिसिएटिभ हुन्छ होइन डाक्टर साहब?
हजुर हो, धेरै राम्रो कुरा हुन्छ यो चाहिँ।
अनि एउटा यस्तै म सिद्धार्थ ग्रुपको एकजना हस्पिटालिटीको सेफसँग हिजो अस्ति अनअफिसियली भेट भएको थियो। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो कि चाहिँ अब हामीले तपाईँहरूले कसरी यस्तो इनिसिएटिभ लिनुहुन्छ भन्दाखेरि उहाँले उहाँ सरकै कुरा जोड्नुभयो। उहाँले के भन्नुभयो भने हामीले चाहिँ पेस्टिसाइड्सहरू युज गरिएका खानालाई प्राथमिकता नदिकन जसमा चाहिँ पेस्टिसाइड युज नै हुँदैन, जस्तो कि तपाईँको इस्कुसको तरकारी, इस्कुसको अचारहरू, इस्कुसको हलुवा, अब खासमा हामीले कहिले देखाएको छैन मैले इस्कुसमा चाहिँ औषधि हालेर इस्कुस उत्पादन गर्यो भन्ने सुनेको छैन।
हजुर हजुर हजुर।
त्यस्तै तपाईँको मुलाको अचार ल्याउनु भयो भने मुलाको चाहिँ अचार, मुलामा कसैले औषधि हालेर पेस्टिसाइड हालेर उत्पादन गरेको मैले सुनेको छैन। उहाँको चाहिँ सेफले चाहिँ मलाई हिजो त्यो भन्दै हुनुहुन्थ्यो। यो इनिसिएटिभ चाहिँ अब त्यो ग्राउन्ड लेभलमा उहाँहरूले फ्लो गर्नुभएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद उहाँलाई। अब अझै म डाक्टर साहब कहाँ एउटा कुरा जोडेँ, खासमा प्र्याक्टिकली डाक्टर साहबले क्यान्सरका बिमारीहरू भेटिरहनु भएको छ, खासमा चाहिँ त्यस्ता बिमारीहरूलाई डाक्टर साहबले के सजेसन, कस्तो आहार खानु सजेस्ट गर्नुहुन्छ र कस्तो खालको आहारले चाहिँ क्यान्सर भइसकेका मान्छेलाई पनि त्यो विरुद्ध लड्नलाई सहयोग पुगाउँछ?
जस्तै अब तपाईँले अब कस्तो क्यान्सर भइसकेपछि चाहिँ अब हामीले सुरुमा गर्ने भनेको ट्रिटमेन्ट नै हो। हाम्रो क्यान्सर विभिन्न केमोथेरापी, रेडियोथेरापी, सर्जरीहरू नै हुन्छ। क्यान्सर लागिसकेपछि हामीले के भन्छ भन्दाखेरि सकेसम्म तपाईँहरूले खानेकुरा खाँदाखेरि एकदम राम्रोसँग पखालेर, राम्रोसँग पकाएर खानेकुरा खानुहोस्। अब पेस्टिसाइड्सको लागि चाहिँ अब हामीले हाम्रो कुनै पनि त्यस्तो ऊ छैन। अब कुनै पनि हामीले घरमा, हाम्रै घरमा पनि कतिवटा खानेकुरा पेस्टिसाइड्स युक्त होला, हामीले त्यसमा नापन गर्ने केही पनि कुरै छैन।
Correct
अब सासहरूले इन्भाइरोमेन्टको लागि बा काठमाडौँमा बस्ने र गाउँमा बस्नेमा इन्भाइरोमेन्टको यति धेरै फरक छैन, त्यसको लागि हामीले खासै हाम्रो उसमा ऊ छैन। हामीले गर्न सक्ने भनेको खानपिनमा हो। अब खानपिनमा के गर्दाखेरि अब हामीले क्यान्सर पेसेन्टलाई के भन्छौँ भन्दाखेरि जुन खानेकुरा पनि खाने त्यो पकाएर खानुहोस् भन्छौँ। हामीले खानेकुरा खाँदाखेरि चाहिँ काँचो खानेकुरा सकेसम्म कम खानु भन्छौँ।
correct
तर यो चाहिँ कन्भेन्सनल हो होइन। अब किन त्यस्तो भन्छौँ भन्दाखेरि अब नेपालमा कस्तो छ भन्दाखेरि हाइजिनको त्यति मात्रामा अब हतार भइरहेको हुन्छ, सबैलाई राम्रोसँग पखालेर खानेकुरा नखाइदेलान् होइन, बोक्रा भएको खानेकुरा खानु भन्छौँ हामी, जस्तै फलफुलहरू खाँदाखेरि पनि नभए चाहिँ सकेसम्म पकाएर नै खानु भन्छौँ। र अरू कुरा अब खाने जस्तै हामीले रेड मिटहरू कम खानु भन्छौँ हामी, रेड मिटहरू कम खानु भन्छौँ।
करेक्ट
र हामीले जस्तो फर इक्जाम्पल अर्को कुरा के भन्छौँ भन्दाखेरि हामीले भेजिटेबल ओइल जुन चाहिँ हामीले एकदम धेरै पकाइसकेका हुन्छौँ खानेकुरा, त्यसमा फेरि पकाएर चाहिँ नखानु होला, रिहिटिङ ओइल्सहरू चाहिँ नखानु होला भन्छौँ। त्यसमा किन भन्छौँ भन्दाखेरि त्यसमा चाहिँ अझै पनि एउटा पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन्स भन्ने कम्पाउन्ड हुन्छ। यदि हामीले धेरै तेल तताएर त्यसलाई फेरि चिसाएर फेरि त्यसमै खानेकुरा पकायो भनेदेखि त्यसले गर्दा झन् क्यान्सर लाग्ने सम्भावना बढी हुन्छ। त्यही भएर बाहिर खानेकुरा जङ्क फुडहरू हामी धेरै नखानु भन्छौँ। प्रोसेस्ड खानेकुरामा के पर्छ भन्दाखेरि जुन पनि प्याकेट्समा भएको त्यो चाहे त्यो प्याकेट प्लास्टिकको प्याकेट्स होस्, चाहे त्यो स्टिलको प्याकेट्स होस्, जसमा भएको खानेकुरा पनि त्यो कमसेकम एभोइड गर्नु भन्छौँ। र हामीले त्यही नर्मल दाल भात तरकारी घरमा पाउने त्यही नै खाउँ भनेर हामीले एभोइड गर्छौँ, सजेसन गर्छौँ। र अरू भनेको चाहिँ प्रोटिनयुक्त खानेकुरा बढी खानु भन्छौँ, दिनभरि भन्छौँ हामी, त्यति चाहिँ भन्छौँ हामीले।
Correct, correct. Thank you doctor sir. अब यो यत्र ठुलो क्याम्पेन फुड अगेन्स्ट क्यान्सर भन्दाखेरि यसमा चाहिँ हेल्दी फुड र हाइजेनिक फुडहरू खुवाउनलाई पनि रिसोर्सहरू चाहिएला, त्यो उत्पादकहरूको चाहिँ सही रिसोर्स चाहिएला, अदरवाइज चाहिँ होटलले आफै त प्रोडक्सन गर्न सक्दैन। फेरि यत्रो नेटवर्क छ सिद्धार्थ हस्पिटालिटीको नेपालभरिमा, यत्रो नेपालभरिको नेटवर्क भएका होटलका किचनमा कसरी सही कुरा, स्वस्थवर्धक कुरा पुगाउने प्लान गर्दै हुनुहुन्छ यो क्याम्पेनलाई चाहिँ सपोर्ट गर्नका लागि हजुरले यो कुरा राख्नु पर्यो।
पक्कै पनि यो एकदमै सामान्य कुरा होइन। यो कुरा यत्तिकै हल्ला गर्न अथवा आफ्नो त्यो मैले यो गर्छु ऊ गर्छु भनेर गफलाउनका लागि गरिरहेको कुरा होइन।
होइन,
यसको झन्डै 8-10 वर्ष अगाडिदेखिको रिसर्च हो होइन। हामीले सर्वे गरेका छौँ, सर्भिस गरी पनि रहेका छौँ, सर्भिस त रोक्न सकिएन, तर यो सर्भिसको बिचमा के के समस्या छ, के के त्यसका समाधानका उपाय हुन सक्छन् भन्ने हामीले त्यो समाधानको उपायको रिसर्च हो है। आजको समयमा आउँदा एउटा रेस्टुरेन्ट सञ्चालकले म क्यान्सर रोकथाम गर्छु भन्दै गर्दाखेरि यो कहीँ न कहीँ हास्यास्पद पनि हुनसक्छ है। तर यसमा हामीले ठुलो कुरा गर्न खोजेको होइन कि हामीले सानो कुरा गर्न खोजेको, तर ठुलो रिजल्टको टार्गेट हो है।
लडाइँमा सहयोग गर्छौँ भन्ने। हजुर, करेक्ट
यसमा के छ भने हामीले फुड एगेन्स्ट क्यान्सर, अघि मैले भनिहालेँ, सबैभन्दा धेरै क्यान्सरको स्रोत भनेको खाद्यान्न हो र त्यसमा सबैभन्दा धेरै खाद्यान्न खुवाउने को पर्छौँ त भन्दा हामी जस्ता होटल रेस्टुरेन्टवाला पर्छौँ है।
करेक्ट,
हामीले एकैपटकमा हजारौँ हजारलाई खाना खुवाउने गरेका हुन्छौँ।
करेक्ट
अब यसको कन्ट्रोलको मेकानिजम के त? मूल कुरा त्यहाँनिर हामीले ध्यान दिएर कन्ट्रोलिङ मेकानिजम, यो लामो समयको रिसर्च, लामो समयको खोजीपछि चाहिँ अहिले पनि हेर्नुहुन्छ भने नेपाल आफैमा, नेपाल तपाईँले हेर्नुहुन्छ भने हाम्रो जडीबुटीको खानी, हाम्रो देश नै जडीबुटीको खानी हो, जहाँ चाहिँ हरेक प्रकारका रोगसँग जुझ्न सक्ने तपाईँको प्रकारका प्लान्टहरू छन्, प्लान्टेसनहरू छन्।
हो
यसलाई हामीले खाद्यान्नमा परिणत गर्न सक्छौँ। हाम्रै पुर्खौली खानालाई हेर्नुहोस् न, हरेक खानाको पछाडि हेल्थ छ, एभ्री फुडमा हेल्थ जोडेको छ।
हो,
हाम्रा ऋषिमुनिहरूले अध्ययन गरेर त्यो बनाउनु भएको होला, तर बिचमा कहीँ न कहीँ हामी भड्केको पनि हो है, हामी समग्र समाज भड्केको हो। तर आजको दिनमा हेर्नुहुन्छ भने अधिकांश कस्टमर हेल्थ कन्सियसनेस छ, तर अभाइलेबिलिटीमा समस्या छ।
करेक्ट,
एउटा कहाँनिर छ, ठगी छ, ठगी छ है। तपाईँको मैले अर्ग्यानिक खुवाउँछु भनेर अर्ग्यानिक बजार भनेर बजारभरि छन्, अर्ग्यानिक खुवाउँछु भनेर हल्ला गर्ने, तर त्यो अर्ग्यानिक के हो भन्ने मिनिङ थाहा छैन। नन अर्ग्यानिक त तपाईँको हावाले पनि नन अर्ग्यानिक बनाइदिन्छ।
बनाउँछ हो,
विषादीयुक्त तपाईँको एउटा गाउँमा एउटा तपाईँको बारीले मैले अर्ग्यानिक फलाउँछु भने सम्भवै छैन। हावाले त्यसलाई नन अर्ग्यानिक गरिदिन्छ, बग्ने पानीले नन अर्ग्यानिक गरिदिन्छ है। एउटा तपाईँलाई मैले सानो उदाहरण जोडिदिन्छु। जुम्लामा कम्प्लिट अर्ग्यानिक अभियान भनेर चल्यो, कुनै पनि विषादी नराख्ने भन्ने अभियान चल्यो, राखेनन् बिचरा किसानहरूले। चामल तपाईँको त्यहाँको मार्सी चामल बाहिर निर्यात भयो, विदेश निर्यात भयो, कैयौँ क्विन्टल निर्यात भयो। त्यहाँ क्वारेन्टाइनमा प्रशस्त मात्रामा विषादी भेटियो है।
करेक्ट
त्यो विषादी भेटिसकेपछि त्यो चामल पुरै फिर्ता आएर त्यसलाई डम्पिङ गर्न पर्यो, त्यसको ठुलो खर्च हुन्छ। र के भएको थियो भन्दा कहीँ किसानले पनि विषादी प्रयोग गरेका छैन। के हो त पत्ता लगाउँदै जाँदाखेरि उहाँहरूले बिचरा झार मार्ने औषधि हालेको छ। उहाँहरूले हामी विषादी हालेकै छैनौँ, हामीले त झार मार्ने औषधि हालेको हो है।
हो हो,
अब त्यो झार मार्ने औषधिभन्दा ठुलो विषादी अर्को के हुनसक्छ?
मार्ने करेक्ट,
अब यो लेभलको अवेरनेस कम भएका किसानहरूबाटै हामीले यो अवेरनेस सहित हिजोको खाद्यान्नलाई जोडेर, अघि डाक्टर साहबले भन्नु नि बेसार है, बेसार, अदुवा होइन, अलैँची, ग्रिन टी होइन, कोदो, फापर, कैयौँ चिजहरू विषादी नभइकन फल्ने चिजहरू छ।
हो, करेक्ट
यो चिजको कलेक्सनको हामीले मापदण्ड बनाएका छौँ। र मैले अघि भनिहालेँ, पहिलो त के भन्नुहुन्छ भने त्यो किसानलाई नै हामीले बढी मूल्य दिएर भए पनि विषादी प्रयोग नगर्ने। फेरि विषादी दुई प्रकारको हुन्छ, एउटा तपाईँको त्यो विषादीले डाइरेक्ट हाम्रो हेल्थलाई असर गर्छ, अर्को त्यो तपाईँको खाद्यान्नलाई संरक्षण गर्छ तर हेल्थलाई असर गर्दैन है।
करेक्ट
त्यसमा यो प्रकारको विषादी जस्तै गाउँघरे विषादी प्रयोग गर्न सकिन्छ, तितेपाती, तपाईँको चुना होइन, निलो तुथो जस्तो प्रकृतिको तपाईँको गाईको गहतहरू राखेर खरानी फर्मेन्टेड गरेर त्यही चिज हामीले खेतीमा हाल्यौँ भने बजारमा पाउने तपाईँको कडा विषादीले आज एकैचोटि सारा कीटाणु सखाप पार्दैला, तर त्यो 10 पटक हान्न पर्ला, 5 पटक हान्न पर्ला, तर सखाप गर्छ अथवा कन्ट्रोल गर्छ।
करेक्ट, खरानी पनि
त्यो प्रकृतिको तपाईँको बरु उहाँहरूलाई टेक्नोलोजी दिएर, सपोर्ट दिएर, ट्रेनिङ दिएर, अवेरनेस दिएर।
करेक्ट।
र अर्को कुरा तपाईँलाई थाहा छ, सबैभन्दा खानीलाई भन्दा उत्पादन गर्नलाई छिटो क्यान्सर लाग्छ है, खानीलाई भन्दा उत्पादन गर्नलाई छिटो क्यान्सर लागिरहेछ।
ए
त्यसको पहिलो असर चाहिँ
बस
फर्स्ट असर त उहाँलाई छ त, उहाँले त्यो विषादी छिर्दै गर्दाखेरि ल तपाईँले खाँदै गर्दाखेरि त्यो तरकारी कतिपटक धोएर पखालेर पकाएर खानु होला, तपाईँसँग 15%को त्यसको मात्रा आउला, तर त्यो किसानसँग त 90% 100%को मात्रा आउँछ।
उत्पादकलाई पर्ने भयो। करेक्ट। पेस्टिसाइड हो।
उहाँले त आज छिरिरहनु भएको छ, त्यो पनि मास्क नलाइकन भने उहाँलाई त प्रत्यक्ष आइरहेछ, तर त्यो अवेरनेस छैन, जागरण छैन, उहाँले थाहा पाउनु हो।
करेक्ट।
हामीले पहिला के गर्छौँ, किसानहरूलाई अवेर गराउँछौँ, टेक्नोलोजी दिन्छौँ होइन, त्यसको कन्ट्रोलिङ मेकानिजम दिन्छौँ।
कसरी कसरी गर्दै हुन्छ सर?
हामीले क्लस्टरल ब्रेक गर्न खोज्दैछौँ। क्लस्टरल कस्तो भने तरकारी, ल तरकारीका लागि पनि हामीले सीमित तरकारी, यो तरकारी यो एरिया, यो किसान, हामी किसान फाइन्डिङ गर्छौँ, बिउ हामीले दिन सक्छौँ, मल हामीले दिन सक्छौँ, उत्पादन गरेर त्यो लाग्ने विषादी पनि जुन शरीरलाई असर नगर्ने तपाईँको लोकल फर्मेन्टेड विषादी बनाएर पनि त दिन सक्छौँ।
करेक्ट करेक्ट। हो हो, फल्नु पर्यो।
फल्न त पर्यो है, फेरि अर्ग्यानिक भन्दामा फलै नलाग्न त भएन, फल्न त
भएन
किरैलाई खाएर सकिदियो भने भएन।
पर्यो, किराले सबै खाइदियो भने पनि काम लागेन। हो त्यसलाई किरा पनि नियन्त्रण गर्ने
नमर
हो, लाग्ने
तर फल पनि लाग्ने हो। त्यो हुँदाखेरि के हुन्छ भने क्वान्टिटीमा अलिकति रिड्युस हुनसक्छ, तर हामीले त्यसको क्षतिपूर्ति चाहिँ मूल्यमा दिन्छौँ नि त होइन।
उचित मूल्य। करेक्ट, ग्रेट।
तपाईँको त्यसरी हामीले क्लस्टर ब्रेक गर्दैछौँ। त्यसै गरी तपाईँको तरकारीमा, अब खाद्यान्नमा के छ भन्नुहुन्छ भने खाद्यान्नमा अब ठुलो मात्रामा गहुँ, चामल, धान होइन, तपाईँको लगायतको अन्य दालहरू, यसमा पनि हामीले अहिले बढी गरेर उच्च हिमाली भेगमा टार्गेट गरेका छौँ। उच्च हिमाली भेगको तपाईँको दालहरू भयो होइन, जुम्लाको दाल, तपाईँको मुगुको दाल होइन, उच्च हिमाली र मध्यम पहाडी भेगमा पनि धेरै उत्पादनहरू छ। त्यहाँ किसानसँग मूल्यसँग हामीले हेल्थलाई बरु हामी बढी मूल्य तिर्ने तर हेल्थ हामी खरिद गर्ने होइन।
करेक्ट।
र त्यही कुरा हामीले हाम्रो ग्राहक माझ पुऱ्याउँ। अब त्यसका लागि हामीले के गर्दैछौँ भन्नुहुन्छ भने सिद्धार्थ ग्रुपले चाहिँ अब सेन्ट्रल पर्चेजिङ सिस्टम सेट गर्दैछ।
हो
इन्टायर तपाईँको देशभरिको रेस्टुरेन्ट, क्याफे सबै ठाउँमा जानलाई एउटा मात्रै माध्यमले खरिद गर्छ।
हो।
त्यो खरिद गर्न पूर्व हेल्थ चेक गरेर उहाँहरूलाई अवेर गरेको र त्यो किसानसम्म जोडिएको चिजलाई ल्याएर हामीले प्रोसेस गर्छौँ, प्याकेजिङ गर्छौँ र आफ्नो च्यानलभित्र त्यो सप्लाई गर्छौँ। आजको दिनमा मैले दावाका साथ मैले के भन्न सक्छु भने नेपालमा नेपाली कफी, नेपाली तपाईँको एरेबिका कफी 100% हामीले हाम्रो होटल क्याफेमा खुवाउने चाहिँ ओन्ली नेपाली कफी खुवाउन सफल भएका छौँ। एउटा चिजमा हामी आत्मनिर्भर भएका छौँ।
नेपालमा उत्पादन भयो।
नेपालमै उत्पादनमा फलेको हामीले कफी खेती पनि गर्छौँ, हामी गुल्मीमा कफी खेती गर्छौँ।
ए, कुन ठाउँमा सर? करेक्ट
म आफै कफीमा अलि बढी इन्ट्रेस्ट राख्ने मान्छे पनि हो। कफी खेती गर्छौँ र त्यहाँ गाई बस्तु सहितको मल हालेर तपाईँको त्यो गोबर मल हालेरै हामी कफी खेती गर्छौँ।
करेक्ट
त्यो कफी बगानको आसपासमा हामीले ठुलो मात्रामा तरकारी खेती पनि गर्छौँ, त्यसमा पनि हामी विषादी कन्ट्रोलको काम गर्न सक्यौँ। अब सेकेन्ड हामीले के गर्दैछौँ भने जस्तो चियामा काम गर्दैछौँ। तपाईँको इलाममा हामीले ठुलो क्वान्टिटीमा चिया बगान लिइसकेका छौँ। 3 वर्षदेखि त्यो चिया बगानलाई चाहिँ हामी अब्जर्भेसनमा राखेका छौँ है। त्यसको अहिलेसम्म हामीले उत्पादन एक पत्ती पनि लिएका छैनौँ। 3 वर्षदेखि हामीले के गरेका छौँ भन्नुहुन्छ भने विषादी प्रयोग गर्न नपाउने, विषादी प्रयोग गर्न नदिने र त्यसको उत्पादन चाहिँ जसले त्यहाँ काम गर्नुहुन्छ उहाँलाई फ्रीमा दिने।
करेक्ट।
जब 3 वर्षपछि त्यसको धेरै रिफाइन हुन्छ, धेरै लेभलमा राम्रो लेभलमा रिफाइन हुन्छ। यो वर्षदेखि हामी चिया आफै प्रोसेस गरेर आफ्नो इन हाउसमा हामी सर्भिस सप्लाई गर्दैछौँ। हाम्रो ग्राहकलाई त्यो ग्रिन टी खुवाउन खोज्दैछौँ होइन। होला यो वर्ष मैले मेरो बगानको हाम्रो बगानको मात्रै नसकुला, बिस्तारै किसानलाई हामीले त्यो अवेर गरेर किसानका बगानहरू लिन सकौँला।
हो, चलो
काम उहाँले गर्नुहुन्छ, पर्चेज हामीले गरिदिन्छौँ। त्यसै गरी कुखुरा उत्पादनमा हामी त्यसरी काम गर्दैछौँ। तपाईँको माछामा माछा फार्मसँग हामी त्यसरी काम गर्दैछौँ। हामीले तोकेको डक्टरले सर्टिफाइड गरेको मात्रै दाना खुवाइदिनु पर्यो। र अर्को कुरा खाद्यान्न इम्पोर्ट पनि धेरै हुन्छ। इम्पोर्टलाई पनि हामीले आफ्नो मातहतमै ल्याब राखेर, हेर्नुहोस् हेल्थ भनेको सरकारले तोकिदिएर सरकारले डन्डा लाएर मात्रै कन्ट्रोलमा आउनुपर्छ भन्ने कुरा होइन, सेल्फ अवेरनेसको कुरा हो।
नो।
हामी जस्तो सोसल बिजनेस गर्नेले चाहिँ पहिला आफूले ध्यान दिउँ, आफूले कन्ट्रोललाई ध्यान दिउँ। अब सबै कुरा मेरो हातमा कन्ट्रोल नहोला, चाइनाबाट आउने चिज हाम्रो हातमा नहोला, अमेरिकाबाट आउने चिज कतिपय तपाईँको चिजहरू छ हाम्रो हातमा नहोला।
हो,
त्यसलाई पनि हामीले ल्याब टेस्ट गरेर कतिको मात्रा छ त, बजारमा आए मध्येको कतिको गुणस्तरीय हो, मूल्यमा ध्यान दिने कि स्वास्थ्यमा ध्यान दिने भन्दा हामीले स्वास्थ्यमा ध्यान दिने, हाम्रो ग्राहकलाई स्वास्थ्यमा ध्यान दिने।
करेक्ट।
त्यो सबै कन्ट्रोल एक ठाउँ ल्याएर एक ठाउँ तपाईँको जम्मा गरेर मरमसलादेखि सबै कुरामा हरेक हामीले प्रयोग गर्नेमा, इभन पानी शुद्धमा हामीले आफ्नो स्ट्यान्डर्ड त्यसरी कलेक्सन गरेर अनि हामीले इनहाउस इन्टरनल सर्भिस गरिदिन्छौँ। सबै ठाउँमा हामीले तोकेको मात्रै जान्छ। त्यो भएपछि धेरै मात्रामा तपाईँको यो विषादीयुक्त खाद्यान्नहरू कन्ट्रोल हुन्छ, जहाँ मनलाईबाट किन्न रोकथाम हुन्छ। बरु हामीले उहाँहरूलाई उहाँहरूको डाइरेक्ट किनिदिन्छौँ, बढी मूल्यमा किनिदिन्छौँ। तपाईँको अहिले पनि हेऱ्यो भने तपाईँको अब फलफुलमा त्यस्तै समस्या छ, तरकारीमा त्यस्तै समस्या छ, 4-5वटा लेयरमा बल्ल हामीसँग आउँछ। यति धेरै मूल्य हामीले तिरेका हुन्छौँ, किसानले मूल्य पाइरहेको हुँदैन। हामीले त्यही मूल्य राम्रो मूल्य किसानलाई दियो भने त हामी पनि मर्कामा पर्दैनौँ, किसान पनि त फाइदामा पर्नुहुन्छ। र त्यसको डाइरेक्ट असर भनेको हाम्रो गेस्टमा हुन्छ, हेल्थमा हुन्छ, हामी आफैमा हुन्छ, हाम्रो यत्रो ठुलो कर्मचारी साथीभाइहरूमा हुन्छ र सँगसँगै हामीलाई विश्वास गरेर हाम्रो सर्भिसले नै ग्राहकमा हुन्छ।
करेक्ट।
हामी यसरी यसलाई यो अभियान सँगसँगै हामीले यसको लङ टर्म कन्ट्रोलिङ मेकानिजमलाई हामीले ध्यान दिएका छौँ।
यसमा चाहिँ हजुरले भन्नुभएको चाहिँ अब सेन्टर प्रक्युरमेन्ट सिस्टम क्रिएट हुन्छ जहाँ चाहिँ गुणस्तर जाँच नभइकन चाहिँ हाम्रो किचनमा चाहिँ खाना पुग्दैन।
पुग्दैन। हामी आफ्नै फेरि अर्को कुरा तपाईँलाई भनौँ, हामीले रिसर्च ल्याब पनि तयार पारिरहेका छौँ।
हो, करेक्ट।
त्यो जति पनि खाद्यान्न हाम्रोबाट डिस्प्याच हुनभन्दा पहिला तपाईँको एउटा डेट हेर्न पऱ्यो।
हो,
यहाँ त तपाईँको डेटको पनि के छ भने डेट त अहिले हामीले के हेरेछौँ, चाहे औषधिको भनौँ चाहे खाद्यान्नको भनौँ, त्यहाँ लेखेको अक्षरमा विश्वास गरेका छौँ, त्यति हो डाक्टर
करेक्ट। हो,
हजुर हो हजुर,
साहब, त्यति होइन। हामीले अक्षरमा विश्वास गरेका छौँ। अब अक्षरमा पनि विश्वास नगरौँ, अक्षर मेटाएर अर्को तपाईँको छाप हान्ने त्यत्तिकै ठुलो अर्को गिरोह छ है।
हो छ।
हामीले त्यसलाई ल्याबबाट टेस्ट गरेर त्यो साँच्चैकै हेल्दी खान योग्य छ कि छैन त्यसलाई पनि ध्यान दिएर बल्ल हामीले किचनमा पुर्याउँ। हामी त्यसका लागि ल्याबसहितमा सेटअप गरेर काम गर्छौँ। यसमा राज्यले कन्ट्रोल गर्नुपर्छ, राज्यले जरिमाना गर्नुपर्छ भन्ने छैन। हामीले पहिला आफूले ध्यान दिउँ। त्यो हुने बित्तिकै हो राज्यका आफ्नो ठाउँमा नियम होलान् होइन। कतिपय कुरा त तपाईँको त्यहाँ अक्षरको डेट गइसक्यो होला तर त्यसको डेट रहिरहन सक्छ, तर कतिपय चिजमा चाहिँ डेट रहिरह होला तर त्यसको क्षमता चाहिँ गइसक्यो हुनसक्छ।
डेट
हामी त्यसमा पनि ध्यान दिएर ल्याब सेटअप गरेर पनि काम गर्छौँ, चेक गरेर मात्रै पठाउने।
हजुर
तपाईँको कुनै पनि तपाईँको एउटा खसी काट्नु छ भने पनि हाम्रो बुचरिङ सेन्टरले हेल्थ चेकअप गरेर हाम्रो डक्टरले सर्टिफाई नगरिकन त काट्न नदिने। तब इभन चिकन पनि हामीले हाम्रो स्ट्यान्डर्डमा त ग्रो हुनै पर्यो र हेल्थ चेकअप नगरेकोमालाई हामीले मासुको रूपमा प्रयोग गर्न नदिने।
हजुर
यो अनेक माध्यमबाट हामीले फुड सेफ्टीका लागि होइन, खाद्य सुरक्षाका लागि काम गरिरहेछौँ। र यो हामीले 27औँ वर्षको उपलक्ष्य पारेर हामीले माघ 23 गते, पर्सि आउँदै गरेको माघ 23 गते, भोलिकै दिन छ क्यारे है, भोलिको माघ 23 गते, आज माघ 22, भोलि माघ 23, भोलिको दिन पारेर भोलिदेखि हाम्रो यो अभियान देशभरि यसलाई चाहिँ हामी अभियानको रूपमा लान्छौँ।
हजुर हजुर,
फर्स्ट हामी कृषकदेखि लिएर एकैचोटि हामी आजको भोलि फेरि 100% हामी यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्दैन हामीले है।
सकिँदैन। हजुर,
तर के त भन्दा होला एक वर्षको तपाईँको टाइम फ्रेम लाग्ला, तर एक वर्षपछि त हामी 70-80% कन्ट्रोल गर्न त सक्छौँ नि। त्यो अभियान हामीले सुरु गऱ्यौँ। आजदेखि हामी यो विश्व क्यान्सर दिवसको दिनदेखि हामी घोषणा गऱ्यौँ होइन, भोलिदेखि नै हामीले यसलाई इन हाउस टोटल कन्ट्रोलिङ मेकानिजममा हामी लाँदैछौँ।
Okay, great sir. अब सिद्धार्थ हस्पिटालिटीले यो लिएको इनिसिएटिभ निकै नै आकर्षक लाग्यो मलाई पनि। र एउटा कुरा हजुरलाई म सोध्छु, एज अ होटलियर हजुरले चाहिँ आफ्नो अल नेपालको चाहिँ होटल चेनमा चाहिँ यो चाहिँ सिस्टमलाई राख्दै हुनुहुन्छ। एज अ होटलियर अरू होटलियरहरूले चाहिँ कसरी यो कुरालाई चाहिँ ध्यान नदिइरहेको होला, अथवा चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने कुरामा र अथवा चाहिँ ध्यान दिनुलाई लगाउनलाई सरकारी संयन्त्रले के गर्नुपर्ने कुरा, त्यो चाहिँ एउटा सजेसन चाहिँ दिनुभयो भने यसले चाहिँ हाम्रो त अब जम्मै सबै मान्छेले सिद्धार्थमै गएर खाने अवसर नपाउन सक्छन्, किनकि नेपालभरिमा थुप्रै ठाउँमा बस्नुपर्ने खानुपर्ने हुनसक्छ। उहाँहरूको लागि चाहिँ अथवा चाहिँ संयन्त्रलाई र अथवा चाहिँ यो इन्डस्ट्रीमा काम गरिरहेका अरू साथीभाइहरूलाई के अरे सुझाव सजेसनहरू के छ एकपटक त्यसमा पनि?
अब पहिलो कुरा अरू साथीभाइहरूले अरू होटलवालाहरूले कस्तो पकाउनु भएको छ कस्तो खुवाउनु भएको छ हामीले जान्न सकेनौँ। उहाँहरू पनि सिन्सियर होला, हामीले विश्वास गर्ने हो, सबैजना सिन्सियर होला हो।
करेक्ट हो,
अब त्यसमा यदि कोही होटलियर साथीहरूले त्यही क्वालिटीको त्यही लेभलबाट उत्पादन भएको सबैले यो लेभलको कन्ट्रोलिङ मेकानिजममा काम गर्न, त्यो स्टक गर्न, त्यसलाई च्यानलाइज गर्न, तपाईँको त्यसको सिपिङ म्यानेजमेन्ट गर्न सम्भव नहोला। यदि उहाँहरूले चाहनुहुन्छ भने हामीले त्यो लेभलको तपाईँको गुणस्तर चेक गरेको सामानहरू उहाँहरूलाई एउटा कुरा प्रोभाइड गरिदिन सक्छौँ हामी, उहाँहरूले हामीबाट किन्न सक्नुहुन्छ है।
करेक्ट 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 हो, करेक्ट।
हाम्रो त्यो जुन सेन्ट्रल च्यानलाइजबाट उहाँहरूले पनि किनेर लगेर आफ्नो ग्राहकलाई खुवाउन सक्नुहुन्छ।
च्यानल छ हजुर,
हाम्रो चाहना के हो भने मेरोमा आउने मात्रै स्वास्थ्य होस् भन्ने होइन, मेरो ग्राहक त भोलि अर्कोकोमा जानुहुन्छ, अर्कोमा जानुहुन्छ, सबै ठाउँमा स्वास्थ्यवर्धक भयो भने नै मेरो ग्राहक स्वस्थ रहने हो।
करेक्ट
नभए मैले मात्रै स्वास्थ्यको जिम्मा लिन त सक्दिनँ है।
करेक्ट
र अर्को कुरा नेपाल सरकारलाई मैले के अनुरोध गर्न चाहन्छु भने सरकारले सबै गरिदिने पनि होइन, गर्ने व्यापारीले हो। सरकारले एउटै काम गरिदिन सक्छ, यो विषादीको नियन्त्रण त सरकारले गर्न सक्छ मात्रै।
हो हो।
सरकारले विषादी जन्ने, अत्याधिक विषादी जन्ने खानाहरू अथवा फलफुलहरू, तपाईँको भेजिटेबलहरू बाहिरबाट आएको छ, त्यो कन्ट्रोल गरिदिन सक्नुहुन्छ।
करेक्ट
अर्को कुरा नेपाल सरकारले के गर्न सक्छ भने तपाईँको नेपालमा आउने विषादीको क्वालिटी एकदमै कन्ट्रोल गर्न सक्छ।
करेक्ट।
एउटा तपाईँलाई मैले भनौँ, भारतकै एउटा प्रदेश हो सिक्किम।
सिक्किम।
सिक्किमको हरेक बोर्डरमा विषादी चेक हुन्छ, कसैले पनि झुक्क्याएर लगेको छ कि छैन।
ओहो हो।
सिक्किम तपाईँको अर्ग्यानिक सिटी मानिन्छ है, अर्ग्यानिक सिटी मानिन्छ, आफ्नै देशबाट उहाँ कन्ट्रोल गर्न सकेको छ।
आफ्नै देशबाट भित्रिँदा पनि।
तर हामी अर्को देश हौँ नेपाल है, हामीले के भन्छौँ, भारतबाट आएको चिजमा अत्याधिक विषादी छ, रोक्न सकेन, यो सकेन।
हो हो। हामीले त्यहाँबाट आउने विषादी कन्ट्रोल
रोक्न नसकेको होइन, नचाहेको हो। उहाँहरूलाई पनि त भन्न सक्छ हाम्रो योभन्दा मापदण्डभन्दा तलको हामीले किन्दैनौँ, क्वारेन्टाइन चेक गरेर त्यसमा कन्ट्रोल गर्न पक्कै सक्छौँ। भारतले भारतमै रोक्न सक्छ भने नेपालले भारतबाट आएको रोक्न सक्दैन।
ग्रेट।
र त्यो मात्रै होइन, औषधिमा कन्ट्रोल गरिदियोस्। फेरि त्यहाँबाट आउने तरकारी अथवा फलफुलमा चाहिँ विषादी कन्ट्रोल, यता चाहिँ त्योभन्दा कडा विषादी हालेको चिजहरू प्रयोग गरियो भने त के मिनिङ रह्यो र?
Correct sir.
यो त देखावा मात्रै भयो। त्यसले गर्दा सरकारले एउटा बाहिरबाट आउनेलाई कन्ट्रोल गर्न सकोस् होइन, विषादी नभएको र यदि छ भने खान योग्य तपाईँको पेस्टिसाइडहरू, त्यति डाइरेक्ट असर नपर्ने खालका पेस्टिसाइड कन्ट्रोल त एकैचोटि तपाईँको 100% हुँदैन, सिस्टमले च्याप्ने हो।
Correct.
अर्को चाहिँ सबैभन्दा बढी, अर्को तपाईँलाई भन्छु, सबैभन्दा बढी सरकारले विषादी इम्पोर्टमा ध्यान दियोस् है, मैले सबै कन्ट्रोल गरोस् भन्दा इम्पोर्टमा ध्यान दियोस्, जसले गर्दाखेरि यस्ता खालका रोगका प्रकार बढ्दैनन्। यो not only cancer हेर्नुहोस्, यहाँ त धेरै प्रकारको रोग छ। एउटा शरीरले 10वटा रोग बोकेर हिँडेको छ, त्यो 10वटा रोगको कारण खाद्यान्न हो भने त्यसैमा हामीले अध्ययन गर्न सक्यौँ र सुधार्न सक्यौँ भने पक्कै केही न केही बेटर हुन सक्ला, बेटर हेल्थ हुन सक्ला। जब हामी जनताको स्वास्थ्य राम्रो हुन्छ, देशको स्वास्थ्य राम्रो हुन्छ, भविष्य राम्रो हुन्छ, त्यसका लागि हामीले उज्जवल भविष्य, स्वस्थ भविष्यका लागि यो क्याम्पेनिङ सुरु गरेको हो।
Correct correct. Great sir. अब एकपटक डाक्टर साहबतिर म एउटा जोडिहाल्छु है सर।
हजुर
डाक्टर साहबतिर के कुरा जोड्छु भने सामान्यतया क्यान्सरको कुरा हुँदाखेरि चुरोट, खैनी, दारू दबाको मात्रै कुरा हुन्छ।
हजुर
म आज यो सिद्धार्थले सुरु गरेको क्याम्पेन बाहेक मैले बिरलै यस्तो कुरा सुनेको छु, तपाईँ चाहिँ क्यान्सरबाट बच्नलाई खानामा ध्यान दिनुहोस्, खानालाई पनि प्रायोरिटीमा राख्नुहोस् भन्ने मैले धेरै कम सुनेको छु।
हजुर।
जति पनि सुन्दाखेरि अब त्यो चुरोट तपाईँको रक्सीहरूको मात्रै कुरा आउँछ। फेरि यसको कुरा होइन कि अब त्यसको मेजोरिटी पर्सेन्टेज चाहिँ चुरोट खैनीले बढी यसमा क्यान्सर बन्नलाई कारक तत्त्व बन्छ, यो सही कुरा हो। तर पनि त्यो मेजोरिटी भएको पनि माइनोरिटीको जो पार्ट छ फुडवाला, यसलाई पनि हाइलाइट गरिएको देखिन्न। अब सरले चाहिँ आज यो विश्व क्यान्सर दिवसको उपलक्ष्यमा कसरी भन्नुहुन्छ कि अब कसरी यो कुरालाई चाहिँ जनचेतनामा राख्ने, कि हामीले खानालाई पनि प्रायोरिटीमा राख्ने र किन राख्ने भन्ने कुरा पनि डाक्टर साहबले एकपटक चाहिँ इलाबोरेट गरिदिनुहोस्।
त्यो त किनकि आज विश्व क्यान्सर दिवसमा चाहिँ अब आजकल नयाँ लोगो आएको छ, युनाइटेड बाई युनिक भनेर हो। किनकि युनाइटेड भनेको चाहिँ विविधतामा चाहिँ एकता भन्ने कुरा हो। किन क्यान्सर लागेको बिरामीमा हरेकमा एउटै कुरा हुँदैन, हरेकको रहन सहनमा, हरेकको खानपिनमा, हरेकमा डिफ्रेन्ट हुन्छ। तपाईँले अघि भन्नुभयो किनकि हामीले सबैभन्दा बढी चाहिँ स्मोकिङ, हामीले टोब्याको, त्यसपछि हामीले एल्कोहलमा मात्र बढी फोकस गर्छौँ, खानपिनमा बढी फोकस गर्दैनौँ होइन। त्यसमा के छ भन्दाखेरि अहिलेसम्म पनि सबैभन्दा बढी लाग्ने भनेको चाहिँ टोब्याको रिलेटेड कुराले बढी क्यान्सर लाग्छ भन्ने अहिलेसम्म हाम्रो स्टडिजहरूले भनेको छ र अहिलेसम्म हामीले त्यो पनि कन्ट्रोल गर्न सकेको छैनौँ।
करेक्ट।
यति धेरै हामीले कुराहरू गरिरहेछौँ क्यान्सर अगेन्स्ट, के स्मोकिङ अगेन्स्ट क्यान्सर, यति धेरै कुरा गर्छौँ, तर अहिलेसम्म त्यो पनि लागू हुन सकेको छैन अझै पनि। फुड भनेको कुरा चाहिँ हाम्रो आहारको खानेकुरा हो, यसले गर्दा पनि धेरै धेरैवटा क्यान्सरहरू चाहिँ लाग्छ। 30 to 35% खानेकुराले गर्दा नै क्यान्सर हुने देखाएको छ रिपोर्टहरूले, तर हामी त्यसमा गएको छैनौँ। किन भन्दाखेरि हामीले जुनले एकदम धेरै सर्टिफाइड भएको छ स्मोकिङको कुरा, त्यसमा चाहिँ अझै पनि हामीले लागू गर्न सकिरहेको छैनौँ, हामीले नखा भन्न सकिरहेको छैनौँ। नखा भन्दा भन्दै पनि क्यान्सर लाग्छ भन्ने कुरा गर्दा गर्दै पनि मान्छेहरूलाई त्यो स्मोकिङ छोड्न सकिरहेको छैन।
सकेको छैन।
र त्यो हुँदा हुँदै हामीले खानेकुरामा यो खा त्यो खा भन्ने कुरा चाहिँ अलिकति त्यही भएर सेकेन्ड स्टेपमा आउँछ जस्तो मलाई लाग्छ। र आज उहाँले जुन चाहिँ एउटा फुड अगेन्स्ट क्यान्सर जुन चाहिँ सिद्धार्थले गरेको जुन चाहिँ क्याम्पेन हो, उहाँले भन्ने कुरामा एकदम खुसी लाग्यो। यसले गर्दाखेरि कुनै कुनै मात्रामा हाम्रोमा कृषकहरूमा ग्राउन्ड लेभलमा कुरा गर्नुभयो उहाँले, किनकि हामीले अस्ति पनि मैले एउटा सुनेको थिएँ, हाम्रो यहाँ पोल्ट्री नजिकै मैले मासु त हामी कुखुराको मासु त हामी खान्छौँ। हाम्रो घरमा अस्ति एउटा डिस्कसन के भएको थियो भन्दाखेरि पहिला चाहिँ हाम्रो गाउँघरमा हुँदाखेरि चाहिँ 60 डेज 65 डेजमा एउटा लोकल कुखुरा बन्थ्यो होला, अहिले चाहिँ 45 डेजमा बन्छ भन्ने उहाँले अघि भन्नुभयो। त्यो अनुसार हामीले पनि त खाइरहेको छौँ नि त, तर हामीसँग विकल्प छैन, कहाँबाट लिने त?
करेक्ट करेक्ट। विकल्प छैन।
किनकि मासु त हामीलाई पनि खान मन लाग्छ, खानेकुरा हामीले भेजिटेबल्स जुन पनि हामीले जहाँबाट लिँदा पनि यसमा कहाँ छ भन्दा विकल्प केही पनि छैन।
हामीले तपाईँलाई के भन्नलाई चाहिँ हामीले कुनै पनि टोब्याको नखा भन्न सक्यौँ, सबै टोब्याको नराम्रो छ भन्न सक्यौँ, तर हामीले खानेकुरामा कुन चाहिँ खानेकुरा खा, कुन चाहिँ खानेकुरा नखा भन्न सक्ने अहिले अवस्थै छैन नि त हाम्रोमा। कुनमा विषादी छैन, कुनमा विषादी छ भन्ने कुरा नि हामीसँग कुनै पनि छैन अहिलेसम्म। हामीले कुनै पनि एउटा आधार भन्ने कुरा त्यस्तो छैन नि त। त्यसले गर्दाखेरि हामीले क्या खानेकुरामा यो नखा भन्न सक्यौँ, तर यो खालको खाने राम्रो खानेकुरा गर्छ भन्ने कुरा भन्न सकेनौँ, किनकि अहिलेको खानेकुरामा कुनमा विषादी छ कुनमा विषादी छैन भन्ने कुरा नै प्रुभै छैन। अब हामीले यो ल जस्तो फर इक्जाम्पल हामीले क्रुसिफेरस भेजिटेबल्स अघि भन्यौँ, हामीले काउलीहरू खा भनौँ, तर त्यो काउलीमा कतिवटा विषादी छ भन्ने कुरा त कतै पनि छैन नि त। त्यसले क्यान्सर लाग्दैन भन्ने कुरा त हामीले भन्न सक्दैनौँ नि।
Correct correct.
त्यसमा चाहिँ हामीले यो खानेकुरा खानुपर्छ बढी, हाम्रो डाइटमा चाहिँ यो खानेकुरा बढी युज गर्नुपर्छ भन्नु चाहिँ मिल्यो, तर यो खानेकुराले क्यान्सर हुँदैन भन्न त मिल्दैन।
हो
जस्तो फर इक्जाम्पल कतिजना हाम्रो हुन्छ भेजिटेबल्स मात्र खानुहुन्छ,
हो करेक्ट करेक्ट।
के खानुहुन्न, भेजिटेबल्स मात्र खानुहुन्छ, तिनीमा पनि क्यान्सर भइरहेको हुन्छ। अनि कतिवटा के भन्छ भन्दाखेरि मैले डाक्टर साहब मैले न धुम्रपान गर्छु न रक्सी खान्छु फिमेलहरूमा, तर त्यही पनि मलाई क्यान्सर भयो भन्नुहुन्छ। अब त्यसको त केही पनि छैन, हाम्रोसँग उत्तरै हुँदैन त्यसको। त्यसको लागि चाहिँ हाम्रो फर्स्टमा हो। तर उहाँको गरेको इनिसिएटिभ चाहिँ एकदम राम्रो लाग्यो, किनकि हाम्रो क्यान्सर पेसेन्टहरूमा लागिसकेपछि हामीले के भन्छौँ भन्दाखेरि बाहिर खानेकुरा नखाने भन्छौँ, हामी घरमा पकाएको खानेकुरा नै खानु भन्छौँ। तर उहाँको इनिसिएटिभले गर्दाखेरि चाहिँ मलाई ओहो यो होटलहरूमा पनि यस्तो भयो भनेदेखि त राम्रो खानेकुरा पाउँदो रहेछ, यहाँ खाँदाखेरि हुन्छ।
हो
किनकि क्यान्सरको रोगको उपचार भनेको सबै ठाउँमा सम्भव छैन, सिटिजहरू मात्र हुन्छन् र हाम्रो क्यान्सरको पेसेन्टहरू गाउँ गाउँबाट आएको हुन्छन् र बस्न त उनीहरू बाहिर नै बस्छन्।
छैन।
बाहिर बस्दाखेरि चाहिँ बाहिर होटलकै खानेकुरा खानु पऱ्यो। त्यसमा पनि हामीले के भन्छौँ भन्दा सकेसम्म घरमै पकाएर, किनकि अहिले चाहिँ कस्तो सिस्टम छ भन्दाखेरि चाहिँ घर नजिकै क्यान्सर हस्पिटल नजिकै एउटा रुम लिने, त्यसमा लिएर एउटा भाडामा उसले क्यान्सर किचन पाउँछ, सबै कुरा 10,000 रुपियाँ लिन्छ क्या कति रुपियाँ हजार रुपियाँ लिन्छ, किचन सबै पाउँछ, आफै पकाएर खान्छन्।
ओहो
त्यस्तो भयो भनेदेखि यदि यस्तो इनिसिएटिभहरू आयो भनेदेखि ल यो होटलमा खाँदाखेरि राम्रो होला है, खानेकुरा राम्रो रहेछ यहाँको भन्ने एउटा भन्न मिल्यो हामीले चाहिँ। त्यो चाहिँ हामीले एउटा मैले चाहिँ एउटा नयाँ कुरा आज त्यो चाहिँ सिकेँ। यस्तो इनिसिएटिभहरू भइसकेपछि ल यहाँको खानेकुरा अब म कतै बाहिर जाँदाखेरि ओहो म यहाँको खानेकुरा खान्छु कि भन्ने एउटा मनमा चाहिँ एउटा लाग्यो। त्यसको लागि चाहिँ मैले चाहिँ
हो
यसमा अलिकति डाक्टर साहबको सँगसँगै मैले जोडेँ।
करेक्ट
अर्को हामीले के पनि गर्दैछौँ भने जति पनि तपाईँको यस्तो स्वास्थ्यवर्धक खानालाई हामीले प्याकेजिङ गरेर हाम्रा हरेक होटल र रेस्टुरेन्टमा हाम्रो ग्राहकले किनेर घरमा पनि लान सक्नुहोस् भन्नलाई त्यसरी हामीले त्यो एउटा डिस्प्ले सप राखिदिँदैछौँ होइन।
करेक्ट। Okay
विभिन्न सबै होटल रेस्टुरेन्टमा चाहिँ सानो एरिया भए पनि तपाईँको त्यसलाई एकदमै राम्रो क्वालिटीको, तपाईँको जस्तो व्हाइट सुगर खानेले मैले व्हाइट सुगर खाँदिनँ भनेर अहिले त ब्राउन सुगर छ नि, छ ब्राउन सुगर, त्यो ब्राउन सुगरमा पनि
correct. Brown sugar.
हजुर
त्यसमा पनि विभिन्न प्रब्लमहरू छन्, केही कम होला, तर हामीले चाहिँ डाइरेक्ट किसानबाट पेलेको उखु, उखुमा त विषादी हुँदैन होइन, लर विषादी छिरिया हुँदैन
Okay, हुँदैन हुँदैन।
हजुर
होइन। त्यो उखुबाट रस निकालेर त्यसलाई खुदो बनाएर, खुदोबाट तपाईँको गुड बनाएर त्यसलाई डस्टमा हामीले प्रोसेस गरेर डस्ट प्रयोग गरेर त्यसलाई लगेर तपाईँको चिनीको रूपमा रिप्लेस गर्न सक्यो भने त त्यसले कतिपय रोगहरू हामीलाई बचाउँछ।
ओहो हो हो केमिकल।
तपाईँको सुगर पेसेन्टले पनि खान योग्य हुन्छ।
करेक्ट।
तपाईँको हामीले चाहिँ केही अर्को प्रिजर्भेटिभ भन्दा पनि डाइरेक्ट र आइटमलाई नै प्रयोग गर्न सकौँ होइन।
प्राथमिकता दिने।
तपाईँको रह्यो अरू कैयौँ चिजहरू पनि हामीले जो त्यहाँबाट किनेर लान सकौँ। जस्तो आएर जस्तो उहाँ डाक्टर साहब मेरो ग्राहक बन्नुभयो, मेरो खानाको बारेमा बुझ्नुभयो, राम्रो लाग्यो, एक छाकले सबै कुरा हुने त होइन, मैले त्यहाँ बेच्न राखिदिन्छु।
होइन
उहाँले चाह्यो भने 5 केजी 10 केजी के के लाने उहाँले लान पाउने गरी शुद्धको हामी सिस्टम सेट गरिदिँदैछौँ, ताकि कस्टमरको किचनमा पनि सकेसम्म नन पेस्टिसाइड आइटमहरू खाद्यान्नहरू पुग्न सकोस् भन्ने हाम्रो चाहिँ अभियान हो।
एउटा होटल व्यवसायमा लागिरहनुभएका मान्छेले पनि जनताको स्वास्थ्यप्रति आफै सुजारुक हुँदाखेरि हामी आफै पनि आफ्नो लागि हुनुपर्छ भन्ने पनि यसले एउटा आफूलाई पनि म्यासेज दिन्छ।
मेसेज
किन अरू जब हाम्रो लागि सोचिराख्नु भएको छ स्वास्थ्य आहार कसरी खाने क्यान्सर विरुद्धको लडाइँमा भने हामी आफैले पनि, हामी आम उपभोक्ताहरूले पनि आफ्नो स्वास्थ्यप्रति सजग भएर त्यस्ता फुडहरू चुज गर्नुपर्छ जस्तै उहाँले जोड्नुभयो। अब यही सँगसँगै म एउटा क्याम्पेनमा कुरा नै जोडेर यहाँलाई हजुरलाई एउटा कुरा राख्छु म। अब हामी आम मान्छेहरूलाई, अब हजुरका त आम कस्टमरहरूलाई भन्नुहोस्, उपभोक्ताहरूका लागि मात्रै नभइकन अरू सबै मान्छेहरूका लागि के सन्देश, के सूचना अथवा के भन्न चाहनुहुन्छ कि कसरी चाहिँ हामीले यो फुडले गर्दा पनि यो क्याम्पेनमा पनि उहाँहरूको सहयोग र आफ्नो लागि पनि उहाँले कसरी हेर्ने र यो क्याम्पेनलाई पनि एउटा चाहिँ सिद्धार्थको क्याम्पेन मात्रै नभइकन फुड अगेन्स्ट क्यान्सर क्याम्पेन सबैले चाहिँ एउटा आफ्नो आफ्नो किचनबाट सुरु गर्ने ताकि चाहिँ यो क्यान्सर विरुद्धको लडाइँ चाहिँ सार्थक होस्।
यस्तो छ, हामीले पेट भर्दैमा हामी हेल्दी बन्दैनौँ है।
करेक्ट।
हामीले बजारबाट किनेको खानालाई पनि पहिलो कुरा त हेर्नुहोस्, अहिले पनि हेऱ्यो भने ल्यायो धेरै राम्रोसँग नधोइकन पनि खाना पकाउने चलन छ होइन, जे छ त्यसलाई राम्रोसँग वास गर्ने। सबैभन्दा पहिला त सकिन्छ भने थोरै धेरै आफ्नो जमिन थोरै भए पनि हामीले फुल लगाउने सट्टामा हामीले साग लगाउन सक्छौँ कि त्यसले ग्रिनरी पनि दिन्छ, दिने अक्सिजन पनि दिन्छ, अलिक तयार भएपछि टिपेर खान पनि मिल्छ होइन।
हजुर
सानो गमलामा पनि हामीले फुल लगाउने ठाउँमा दुई गमलामा खुर्सानी लगाइदिनुहोस् न होइन, खुर्सानी लगाइदियो भने त त्यहीँको टिपेर खान सकिन्छ। कौसीमा पनि हामीले अहिले त अझै काठमाडौँमा हेऱ्यो, सहरमा हेऱ्यो भने त तपाईँको कौसी खेतीहरू छ।
करेक्ट।
यसमा अर्को कुरा मैले के देखेको छ भने सबैको घरमा जसले जति उत्पादन गर्नुहुन्छ आफूलाई खाना उत्पादन गर्यो भने 4वटा विषादीको डब्बा चाहिँ किनिहाल्नु भएको हुन्छ है, त्यो प्रयोग नगरिदिनुहोस्। तपाईँलाई किन धेरै उत्पादन गर्नु छ, तपाईँ आफैले सकेसम्म पेस्टिसाइड्स कन्जम्सन घटोस्, खान नपरोस्, कम सानो काउलीको फुल यति ठुलो चाहिँदैन, सानो होस् न, बरु अलि धेरै झोला हालेर खानुहोस्, कम खानुहोस्, तर स्वास्थ्य चिज खानुहोस्।
गर्नुहोस्, चाहिएन, कम खानुहोस् बरु।
हरेक किचनले यो कुरालाई ध्यान दिन सक्छौँ हामीले होइन। र अर्को कुरा तपाईँको ए यति ठुल्ठुलो फलफुल देखियो भन्नेमा पर्दैन, त्यस्तो चिजमा हामी पछि लाग्न पर्दैन, बरु अलिअलि किरा लागेकै होस् त्यसले केही फरक पर्दैन, स्वास्थ्य त बिगार्दैन। एकछिनलाई मुख मिठोलाई होइन, हामीले कति समयलाई हामी टिक्ने भन्ने कुरा हुन्छ कि हरेक चिजको एउटा तपाईँको एक्सपायरी हुन्छ नि, तर बेटर मेन्टेन गऱ्यो भने त्यो एक्सपायरीलाई पनि त अझै लम्ब्याउन सक्छौँ होइन।
हो, करेक्ट
तपाईँको कुनै चिजको स्टोरले पनि त तपाईँको त्यसको हेल्थलाई लामो बनाउन सक्छ, हाम्रो हेल्थ पनि त त्यस्तै हो।
करेक्ट करेक्ट
हामीले जति सुरक्षित तरिकाले हाम्रो health day to day maintain गर्न सक्छौँ, त्यसै गरी हाम्रो हेल्थ चाहिँ लामो जान सक्छ भन्ने मेरो बुझाइ हो।
खान्छ।
म टेक्निकल मान्छे नहुँदै गर्दाखेरि पनि मेरो बुझाइ सामान्य बुझाइ त्यो हो। रह्यो अर्को मैले के भन्न चाहन्छु भने खानाको एउटा सेड्युल चाहिन्छ, जतिखेर मन लाग्यो त्यतिखेर जे मन लाग्यो त्यो नखाइदिनुहोस् होइन।
करेक्ट
र अर्को कुरा त्यो धेरै फर्मेन्टेड मनपरी घर गाउँमा जसरी मन लाग्यो त्यसरी बनाएका फर्मेन्टेड पनि नखाइदिनुहोस् होइन।
correct correct
सकेसम्म तपाईँको ग्रिन भेजहरू, ग्रिन फ्रुट्सहरू सँगसँगै त्यो आफूलाई डक्टरले दिएको प्रिस्क्रिप्सन अनुसारले फेरि विभिन्न रोगहरू छ त्यसलाई पनि सुटेबल हुने खालको होइन त्यो खाना खाइदिनु भयो।
suitable हुने खालको चाहिँ।
र अब मेन कुरा पर्चेजमा ध्यान दिनुहोस् है।
हो,
अहिले पनि हेऱ्यौँ भने हामी बजार जान्छौँ, हामीले तरकारी बजार गयौँ भने के गर्छौँ, हामीले सस्तो खोज्छौँ त्यहाँनिर है।
करेक्ट,
कसको तरकारी बजारमा सब पसलमा सबैभन्दा राम्रो छ, बरु दुई पैसा महँगो छ हामीले सोध्दैनौँ। 10वटा तरकारी पसलमा सोधिसकेपछि सबैभन्दा सस्तो कसले दिन्छ त्यसको किनेर हिँड्छौँ।
हो,
त्यहाँ हामीले झोलामा तरकारी ल्यायौँ कि घर पुग्दाखेरि त्यो रोग पनि सँगसँगै लियौँ, विषादी लिएर आयौँ।
विषादी लिएर हो,
पहिलो कुरा त अघि डाक्टर साहबले भने जस्तो फाइन्डिङको लेभल चाहिँ छैन होइन, फाइन्डिङको लेभल होइन, नेपाल सरकारले अर्को गरिदिन सके के हुन्छ नि, ल त्यस्तो एथेन्टिक म एथेन्टिक छु भनेर प्रुफ गर्छ भने कुनै एउटा तरकारी बजार बनोस् न जहाँ चाहिँ कम्प्लिट नन पेस्टिसाइड मात्रै पाउँछ, त्यो खोज्न जाने त त्यहाँ जानुहुन्छ,
करेक्ट
हजुर
गाडी चढेर गाडी लिएर मोटरसाइकल चढेर पनि त्यहाँ जानुहुन्छ। एउटा त्यो तपाईँको मापदण्ड छैन, त्यो होस् भन्न चाहन्छु मैले। कस्टमरले त्यहाँ गएर बढी हाल्न पैसा हाल्न थाल्नुहुन्छ। अर्को कुरा तपाईँको किन्दै गर्दाखेरि पनि त्यसको आफैले पनि हामी हेल्थ हेर्न सक्छौँ कि खाद्यान्नको पनि हामीले हेल्थ हेर्न सक्छौँ, ध्यान दिन सक्छौँ। सकेसम्म त्यसको हेल्थ राम्रो छ भने त्यसलाई फेरि ल्याएर सिधै हामी कतिपय भन्छौँ नि ए ग्रिन भेज हो, यत्तिकै हल्का धोयो खायो, अघि डाक्टर साहबले भन्नु नि त्यसलाई बरु तातो पानीमै उमालेर खाए पनि धेरै बेटर,
करेक्ट
हजुर
पकाएर बिग्रिने होइन नि त। नपकाएको खाएर त्यो म बेसरी हेल्दी हुने, अनि काँचो के अरे काँचो खाएर हेल्दी हुने, पकाएर खाएर मेरो शरीरलाई पाउने तत्त्व कम हुने त पक्कै होइन डाक्टर साहब हो र?
हजुर होइन त्यस
अझै राम्रो बरु पाकेको हुन सक्ला। अरू केही गर्न सकिन्न तपाईँलाई। ल सलाद खानु छ भने तातो पानीमा बोइल गरेको पानीमा सर्लक्क डुबाइदिनुहोस् होइन, 1 मिनट डुबाइदिनुहोस्, स्वाट्ट निकालिदिनुहोस्, अनि त्यसलाई चाहिँ
पखाएको।
करेक्ट,
मेन्टेन गरेर खाइदिनुहोस्। बरु चिसो खानु छ भने एकछिन फेरि त्यसलाई वास गरेर फ्रिजमा राखिदिनुहोस्, एकछिन नर्मल सीमा राखिदिनुहोस्, फेरि त्यसको के हुन्छ भने त्यो हरियोपन नि एकछिन चिसो भएपछि फेरि त्यसले राम्रो दिन्छ। त्यो बोइल नै भएको चिजले आउँदैन, तर लाइभ तपाईँले तातो पानीमा राखेको चिजमा त्यो कसैलाई हुन्छ नि त्यो एकदम तपाईँको भर्खर टिपे जस्तो साग खान मन छ, यदि विषादी छैन तपाईँको बारीमा तपाईँले फलाएको हो निकालेको हो, तपाईँ ग्यारेन्टी हुनुहुन्छ भने केही फरक पर्दैन होइन डाक्टर साहब?
करेक्ट।
हजुर हजुर
तर बजारमा जहाँ मनलाबाट किनेकोमा त्यस्तो नगर्नुहोस्। मैले चाहिँ जनरली मैले फिडब्याक यही नै दिन चाहन्छु कि खानुभन्दा पहिला त्यो चिजको हेल्थ कस्तो छ त्यसले मलाई मेरो हेल्थलाई कहाँनिर असर पार्छ भन्ने कुरा ध्यान दिनुहोस्।
खाद्यान्नको पहिले चाहिँ स्थिति हेरेर
हो,
हजुर
त्यसमा प्रयोग गरिएको पेस्टिसाइड्सको पनि हामीले जाँच गरेर बल्ल चाहिँ हामीले कन्जम्सन गऱ्यौँ भने त्यसले अझै हामीलाई बिगार्दैन कि बरु केही सहयोग पुगाउने हो पनि, क्यान्सरको लडाइँ मात्रै नभइकन पनि अहिले सम्पूर्ण चाहिँ स्वास्थ्यप्रति चाहिँ।
हजुर।
धेरै राम्रो इनिसिएटिभको कुरा गर्नुभयो। अब हजुरले चाहिँ आज अब क्यान्सर रोगमा यत्रो पेसेन्टहरू देखिरहनु भएको छ, कस्ता कहाली कहाली लाग्दा मान्छेहरू बिमारीहरू हजुरको आउँछन्, त्यो सबैको सिनारियो बुझिराख्नु भएको हुन्छ। अब कसरी चाहिँ मान्छेको बुझ्ने गरी, मान्छेको छातीमै लाग्ने गरी कि यस्तो चाहिँ साँच्चै नगर्नुहोस्, यसले चाहिँ गर्दा तपाईँले थुप्रै दुःख पाइरहनु भएको छ भनेर हामीले अहिले थुप्रै एडहरू पनि देखिरहेको छौँ। तपाईँको सिगरेटमा एड हुन्छ, त्यस्तो एडहरू त्यहाँ, तर मान्छेले यो एडहरूलाई पनि इग्नोर गर्न थालिसक्यो।
हजुर
अब यो चाहिँ पहिले एकपटक सुरु सुरुमा आउँदा चाहिँ अलिकति यसले असर गरे जस्तो फिल हुन्थ्यो, अहिले त्यो पनि काम लागिरहेको छैन।
हजुर
त्यो पनि मान्छेलाई चाहिँ एकपटक यो जुन सरले आफै देख्नुहुन्छ डे टु डे केसमा, यो कुराहरूको लागि पनि के भन्न चाहनुहुन्छ आम मान्छेलाई चाहिँ यो क्यान्सर विरुद्धको लडाइँमा उहाँले आफूलाई के गर्नु पर्यो र समाजको लागि के गरिदिनु पर्यो? समाज भनेको आफ्नै फ्यामिली हो, आफ्नै फ्यामिलीहरू जोडिएर समाज बन्ने हो र सँगसँगै यो फुड अगेन्स्ट क्यान्सरको कुरालाई पनि जोडेर सरले।
हजुर। मलाई चाहिँ आजको पोडकास्टबाट मैले तिनवटा कुरा चाहिँ म एउटा भन्न चाहन्छु। त्यो एउटा कुरा चाहिँ अब स्वस्थ खानपिन भन्ने कुरा, स्वस्थ खानपिन अघि यत्रो हाम्रो कुरा गरिसकेका छौँ, नन पेस्टिसाइड्स भएको सबै कुरा खानुपर्छ भन्ने कुरा, खानेकुरा जुन पनि भेजिटेबल्सहरू नन भेजिटेबल जुन खाँदा पनि राम्रो भन्ने कुरा एउटा भयो। त्यसमा कसरी हेर्ने भन्ने कुरा उहाँले यत्रो भनिहाल्नुभयो, गभर्मेन्टबाट हुन्छ कि हामीले आफ्नोबाट कतिसम्म गर्न सक्छौँ त्यसबाट गर्नु पऱ्यो। सेकेन्ड कुरा भनेको चाहिँ हाम्रो अब एक्सर्साइजहरू, हाम्रो खानपिन मात्र भएन, हाम्रो एक्सर्साइजहरू पनि अलिकति हाम्रो त्यसमा गर्नु पऱ्यो। र तेस्रो कुरा भनेको हाम्रो इन्भाइरोमेन्ट पनि हो। इन्भाइरोमेन्टमा कसरी हामीले स्वच्छ बनाउन सक्छौँ त्यसमा पनि हामीलाई लाग्नु पऱ्यो। र अर्को चौथो कुरा भनेको चाहिँ मलाई एकदम यहाँ आजको मैले उसबाट बुझेको चाहिँ जुन चाहिँ हाम्रो उहाँले आफ्नै एउटा ल्याब लगाएर गर्नु छ भने त्यो चाहिँ हाम्रो नर्मल मान्छेले सम्भव हुँदैन होला, उहाँहरूले सक्नुहुन्छ होला होइन। जस्तै ठुलो जसको हेल्थ हस्पिटल म्यानेजमेन्टहरू, हस्पिटल के अरे हस्पिटल इन्डस्ट्रीमा भएको तिनीहरूले गर्न सक्नुहुन्छ होला। घरमा त्यसो सम्भव हुँदैन।
करेक्ट,
घरमा त हामीले जे छ त्यही नै गर्छौँ र हाम्रो मेन्टालिटी पनि त्यही छ। अब उहाँले भन्नुभयो जुन सस्तो छ त्यही नै खान्छौँ हामी, मेन्टालिटी चेन्जै छैन। किनकि हामीले पनि अब सामान किन्न जाँदाखेरि 10 ठाउँमा खोज्छौँ, कहाँ सस्तो पाउँछ त्यो नै किन्छौँ। त्यो मेन्टालिटी अलिकति थोरै चेन्ज गर्ने, कहाँ राम्रो पाउँछ। तर अहिले त्यसको लागि पनि अझै पनि त्यस्तो कुनै पनि एउटा आधार छैन कि कुनमा राम्रो पाउँछ भन्ने छैन, यसकोमा राम्रो पाउँछ यसकोमा राम्रो पाउँछ भन्ने आधार कतै पनि छैन। कुनै त्यस्तो आधार एउटा बनाउने हो कि त्यसले गर्दाखेरि चाहिँ खानपिनमा ल यहाँबाट राम्रो पाउँछ, ल यहाँबाट एकदम राम्रो छ, अलिकति महँगो पैसा तिरे पनि।
correct,
किनकि अहिले के छ भन्दा सिटिजहरूमा हाम्रो जुन चाहिँ डेभलपमेन्ट कन्ट्रिज, हाम्रो जुन चाहिँ डेभलपहरूमा छ नि, जहाँ गाउँघरभन्दा पनि पैसाको लागि 2-3 पैसा खर्च गर्नलाई खासै मान्छेहरूले डराउँदैनन्। त त्यसको लागि चाहिँ कुनै आधार त हुनु पऱ्यो भन्ने कुरा, त्यो आधारको लागि चाहिँ एउटा कतै भयो भनेदेखि चाहिँ त्यहाँबाट किन्दाखेरि राम्रो। र मेरो अब क्यान्सर पेसेन्टमा कुरा गर्दाखेरि यसो क्यान्सर भनेको एकदम भयावह अवस्था छ। किन छ भन्दाखेरि पहिलाको र अहिलेकोमा अवस्थामा तिनवटा कारणले गर्दा बढी छ। एउटा स्क्रिनिङहरू बढी भइरहेछन्, स्क्रिनिङहरू पनि पहिलाभन्दा राम्रो छ।
correct,
हाम्रोमा पहिला सिटी स्क्यानहरू अहिले धेरै ठाउँमा छन्, त्यसले गर्दाखेरि क्यान्सर रोग विशेषज्ञहरू पनि धेरै ठाउँमा हुनु, त्यसले गर्दा पनि क्यान्सरको अलिकति पहिलाभन्दा के अरे हाम्रो नम्बर्सहरू बढी देखिरहेको छ। अर्को भनेको हाम्रो इन्भाइरोमेन्ट, पहिलाको र अहिलेको इन्भाइरोमेन्ट, हाम्रो खानपिन तपाईँलाई थाहा नै छ कस्तो छ भनेर, त्यसले गर्दा पनि नम्बर्सहरू बढी भएको छ। त्यसमा चाहिँ अब हामीले कन्ट्रोल गर्न सक्ने भनेको खानपिन नै हो। खानपिनमा चाहिँ अब उहाँले भने जस्तो अलिकति पेस्टिसाइड्स नभएको खानेकुरा कहाँ पाउँछ, कसरी गर्ने, कसरी हेर्ने भन्ने कुराको चाहिँ एउटा हाम्रोमा एजुकेसन्स ग्राउन्ड लेभलमा कसरी दिने त यस्तो खानेकुरा, यो यसमा चाहिँ यो पेस्टिसाइड्सहरू, किनकि मेरो घरमा पनि सानो बारी छ, मेरो कुन चाहिँ पेस्टिसाइड्स मैले युज गर्छु मलाई थाहा छैन, किनकि पेस्टिसाइड्सको बारेमा हामीलाई के नलेज छैन, यसले राम्रो काम गर्छ भने माग्यो त्यतिखेर छर्किरहेको हुन्छ।
correct, correct,
कुन चाहिँ उहाँले भने जस्तो कुन चाहिँ हार्मफुल पेस्टिसाइड्स हो र कुन चाहिँ नन हार्मफुल पेस्टिसाइड्स हो, त्यसको बारेमा अलिकति भए पनि कतैबाट अलिकति एउटा प्रोग्रामहरू होस्, कुनै अवेरनेसहरू तिनीहरूमा छ कि तिनीहरू गऱ्यो भने अलिकति राम्रो होला। किनकि जसले पनि अब खाने अलिकति हामीले खानपिनमा ट्रस्ट गरेर नै खान्छौँ होइन, ट्रस्ट नगरेर त खानेकुरा हुँदैन, हामी ट्रस्ट गरेर नै खान्छौँ। त्यसमा के छ भन्ने कुरा हामीले आँखाले देख्दैनौँ, किनकि देख्दैन, आँखाले देख्दैनौँ, पकाएर नै खाने भन्छ, पकाउँछौँ, आँखाले देख्दैन।
correct, correct.
त्यसलाई कुनै एउटा आधार भयो भनेदेखि चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा गर्दाखेरि बेस्ट होला जस्तो लाग्छ।
आजको निकै रमाइलो पोडकास्ट भयो, जसले चाहिँ ज्ञान गुणका कुरा म आफैले पनि एउटा बुझ्ने अवसर पाएँ र यो पोडकास्टमा आसपास हाम्रो श्रोता दर्शकहरूलाई पनि यो विषयमा जानकारी दिन पाइयो। कृष्ण सरलाई धेरै धेरै धन्यवाद। अनि उहाँले चाहिँ महत्त्वपूर्ण जानकारी दिनुभयो आज फुड अगेन्स्ट क्यान्सरको बारेमा। यो जानकारी मात्रै नभए पनि उहाँले चाहिँ आफ्नो जिम्मेवारी, सिद्धार्थ हस्पिटालिटीको समाजप्रतिको जिम्मेवारी पनि झल्काउनु भयो। आफ्नो ग्राहकहरू, आफ्नो कन्ज्युमरका लागि स्वस्थ खाना प्रदान गराउने जुन उहाँहरूको क्याम्पेन छ, त्यसले गर्दा पनि अब थुप्रैलाई इन्सपायर गरेको होला। आज हामीले कसैलाई खाना खुवाउँदाखेरि पनि कसरी स्वास्थ्यप्रद खुवाउने भनेर ध्यान दिनुको मतलब हामी आफ्नो लागि पनि हेरिसकेका हुन्छौँ र बल्ल त्यहाँ त्यो लेभलमा पुगेका हुन्छौँ। यो सँगसँगै चाहिँ आज विश्व क्यान्सर दिवस पनि परेको छ। डाक्टर साहबले चाहिँ आएर यहाँ चाहिँ यो विषयमा चाहिँ अझै प्रकाश पारिदिनु भयो, किनकि हाम्रो चाहिँ स्वास्थ्यलाई चाहिँ फोकस गर्नका लागि खाना पनि एउटा प्रायोरिटी पार्ट हो। जेनेटिकलाई पनि हामी कन्ट्रोल गर्न सक्दैनौँ, जो हाम्रो हातमा हुँदैन। जुन खानाले गर्दा हुने, कन्जम्सनले गर्दा हुने खालको क्यान्सरका विरुद्ध हाम्रो सही खानेकुराले पनि एउटा हार दिन सकिन्छ भन्नु यहाँहरूले समय दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you, मौका दिनुभयो हजुरहरूलाई पनि धन्यवाद।
Thank you, धन्यवाद हजुरलाई पनि।